निन्द्रा लागेन भने सामान्य अवस्थामा है, सामान्य मान्छेले के गर्नुपर्छ त हजुरले 5वटा स्टेप भन्दाखेरि?
निन्द्रा नलागे नसुत्ने। आज मम्मीको विषयमा यौनको विचार नसोच्नु पर्ने, सोच्नुपर्छ त आफ्नो मम्मीको विषयमा यौनको त्यो, तर आइदिन्छ, त्यही नै आइदिन्छ।
त्यस्तो पनि आउँछ।
नछु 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 भन्यो भने छुनै पर्छ उसले, नधुँ धुनै पर्छ उसले। यस्तो यस्तो विचार आइदिन्छ। भगवान्प्रति थुकौँ थुकौँ, जब कि मेरो भगवान् प्यारो भगवान्मा किन थुक्नु, तर थुक्ने विचार आउँछ।
अब जस्तो सुसाइडल थट आउँछ नि, कुन अवस्थामा पुगेपछि मेडिकल हेल्प लिइहाल्ने?
सुसाइडल थट आउने बित्तिकै कुदिहाल्ने। मेडिकल हेल्प, मेडिकल मतलब दुईवटा approach, psychological treatment, counselling, psychotherapy, अर्को मेडिसिन सपोर्ट, साइकेट्रिस्टको मेडिसिन सपोर्ट लिने।
यहाँलाई चाहिँ यो साइकोलोजिस्ट बन्छु भन्ने फर्स्टमा कसरी आयो?
सेल्फ हार्म चाहिँ विशेष गरी अनस्टेबल इमोसन छोरीहरूलाई विशेष गरी एडोलेसेन्स एजमा हुन्छ।
हार्ट एट्याक होला जस्तो भयो भनेको नि सुन्छु म।
हार्ट एट्याक होला जस्तो कहिल्यै हुँदैन संसारमा। हार्ट एट्याक हुन्छ कि त हुँदैन। शरीरलाई हेरेर मन एनालाइसिस गर्न पाइँदैन।
कसैको कसैसँग मिल्दैन।
एक त मिल्दैन, एउटा बराबर हुँदैन।
अहिलेको सोसियल बिङमा एकदम ह्याक्टिक छ नि त लाइफ, एकैछिनमा 3 सेकेन्डभन्दा बढी मान्छे रिलमा अड्किँदैनन् अरे, त्यति हतारमा केही खोजिरहेको छ कि सोसियल मिडियामा केहीमा। यो डिसिजन मेकिङमा चाहिँ किन प्रब्लम भइरहेछ?
मलाई मात्रै गाह्रो भएको छ भनेको चाहिँ सामान्य समस्या हो। विशेष गरी एन्जाइटी र केही मुड सम्बन्धी समस्या हुन्छन्, विशेष गरी मुडमा पनि डिप्रेस मुडहरू। अनि अरूलाई गाह्रो हुने समस्याहरू चाहिँ पर्सनालिटी इस्युहरू, एन्टी सोसियल
त्यो एजदेखि नै हुन्छ पर्सनालिटी डिसअर्डरको सुरुवात?
पर्सनालिटी नै लगभग त्यही एजमा फिक्स हुने हो।
मलाई चाहिँ कहाँबाट सुरु गर्न मन लाग्यो आज भने आत्मदाहको विषय के।
ओके,
त्यो अस्ति जुन घटना घट्यो नि, श्रद्धाञ्जली होस् त्यो आत्मालाई होइन, तर यी घटनाहरूले के कुरा देखाइरहेछ भने समाजमा केही न केहीको कारणले अथवा व्यक्ति चिन्तित भएर यसको कारणहरू समग्रता तपाईँलाई थाहा छ, यो घटनाहरूको पछाडि कस्तो कस्तो रोल आएको हुन्छ, केही कुन अवस्थामा पुगेपछि मान्छेले यस्ता निर्णय लिन्छन् आत्मदाहको?
आत्महत्या अथवा आत्मदाहको विषय बृहत छ। यो व्यक्तिले देख्दा मात्रै आत्महत्या देख्छन्, त्यसको पछाडिको कहानी, इतिहास, त्यस पछाडिको भोगाई, फिनोमिनोन भन्छ क्या, त्यसको एक्सपिरियन्सहरू, लिभड एक्सपिरियन्स भन्छ कि उसको साँच्चीकै भोगाई चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ।
हजुर।
जस्तै कस्तो हुन्छ भने उसले यो गलत हो भन्ने थाहा भएर पनि गर्छ क्या, यो गर्नु हुँदैन, यो 100% यो मिस्टेक हो भन्ने थाहा भएर पनि गर्छ। किन भन्दा उसले आफ्नो भावनाको सुन्छ, उसले आफ्नो पीडाको सुन्छ कि, डेथ इन्स्टिङ्क्ट भन्छ, मृत्यु मूल प्रवृत्तिको चाहिँ सुन्छ उसले। लाइफ इन्स्टिङ्क्ट भनेको चाहिँ जीवन मूल प्रवृत्तिको उसले सुन्दैन। डिसिसन गर्नलाई जीवन मूल प्रवृत्ति उसलाई जरुरी ठान्दैन। त्यही भएर त यो समस्या हो। किनभने जब मृत्यु मूल प्रवृत्ति हाबी हुने बित्तिकै यो चाहिँ मेरो अब यो समस्यामा भयो, अब मैले के यसमा काम गर्नुपर्छ, होइन भने सम्बन्धित ठाउँमा जानुपर्छ भन्ने बुझ्नुपर्नेमा उसले त्यो ट्रेन बसाउँदै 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 लिएर आउँछ। आवेगमा गरेको यो आत्मदाह, आत्महत्या पनि त उसको पर्सनालिटी, उसको माइन्डसेट, उसको पास्ट एक्सपिरियन्स, उसले दुनियाँले दिएका उसलाई पीडा भोगाई, अनि आफ्नो सोच्ने तरिकाहरू, भावनाहरू, यिनै कुराहरूले उसलाई त्योतिर फोर्स गरेको अर्जेस भन्छ क्या।
सनकले गर्छ नि, त्यो फरक हो।
त्यो पनि एउटै, सबै मनका खेला हुन्। सनकले गर्न पनि उसको पर्सनालिटीले गर्यो, मुडले गरे पनि उसको व्यक्तिगत मनोदशाले गर्यो, उसको कति बेला चाहिँ आवश्यकताले गरे भन्ने हुन्छ क्या, उसलाई लाग्छ यो आवश्यकता हो र पनि त समस्या हो नि। त्यसको आवश्यकताले गर्यो भनिसकेपछिको अरू परिणामहरू, उसका छोराछोरी, उसका परिवार, उसका आफन्त, नातागोता नजिककाहरूको गरेको साँच्चीकै पीडित हुने पक्षको उसलाई लाग्छ कि केही पीडित हुन्छन्, अरू सबै मसँग पीडित हुँदैनन् भन्ने लाग्ला, तैपनि त पीडित त हुन्छ नि, उसलाई लागेको कुरा त गलत हो नि त। फेरि उसलाई यति गलत लाग्दिन्छ कि उसलाई सही लाग्छ। फेरि उसलाई जे लाग्दैछ 100% गलत लाग्छ, उसलाई फिल गर्छ गलत, तर उसलाई त्यो गलत फिल गरे जस्तो लाग्दैन, मैले सही निर्णय गरे जस्तो, सही बुझे जस्तो, यो बाहेक अरू उपाय छैन भने जसरी अर्थ लगाएर, पर्सेप्सन भन्छ कि, त्यो मिनिङ लगाएर, त्यो व्याख्या गरेर उसले त्यो गलत हरकत गर्छ।
तार्किक हिसाबले ऊ सही भएकै जस्तो हुन्छ पुरै उसको लागि।
उसलाई चाहिँ सही भएको जस्तो हुन्छ, उसलाई चाहिँ यो बाहेक उपाय छैन भन्ने हुन्छ। अब डिप्रेस छ भने त्यो अनुसारको हुन्छ, अनस्टेबल इमोसन छ भने त्यही अनुसारको हुन्छ। पर्सनालिटी रिजिड कठोर पर्सनालिटी छ भने त्यही अनुसारको हुन्छ होइन। अब विभिन्न कुन कुन विषय एडजस्टमेन्ट प्रब्लम हुनेहरूको छ भने अर्कै अर्कै तरिकाको हुन्छ उनीहरूको तरिका। एडिक्सनको अर्कै तरिकाको हुन्छ, बाइपोलरको अर्कै हुन्छ।
बाइपोलरको पनि
कस्तो राम्रो कुरो उठाउनु। स्किजोफ्रेनियाको अर्कै तरिकाको बहस विश्लेषण र व्याख्या र अनि आत्महत्याको रोजाइ हुन्छ।
एउटा चाहिँ हजुरको मेनियाक र बाइपोलर सँगै भयो भने सम्भावना बढी हुन्छ र
डिप्रेसन र मेनिक एपिसोडको बाइपोलर भन्छ।
हजुर,
भने मतलब के बुझाउन मैले ट्राई गरेँ भने हरेक समस्या, हरेक स्थिति, हरेक कन्डिसनको फरक फरक तरिकाको त्यो आफूलाई सिद्ध्याउने प्लान हुन्छ, फरक फरक तरिकाको
र अनुभूति पनि फरक गरेर हुन्छ।
अनुभूति फरक, उसको माइन्डसेट फरक फरक। त्यस कारण सबैलाई एउटै तरिकाले, सबै दुर्घटनाहरूलाई एउटै तरिकाले हेर्नु हुँदैन। सबै आत्मदाह गरिएका छन्, जुन आफूले आफूलाई हार्म गरिरहेका छन्, त्यो बोर्डर लाइनको फरक हुन्छ। माया त्यो अनस्टेबल इमोसन कहाँ गएर त्यो माया पोखौँ भन्दा अब त्यो चित्त बुझ्दैन नि, हात काट्छन् त्यो कसै कसैको चाहिँ, अनि ओभर ब्लिडिङ भइदिएर
ए त्यो सेल्फ हार्मिङ कहीँ न कहीँ त्यसको स्टार्टिङ पोइन्ट हो कि फरक फरक हुनसक्छ?
त्यो पनि अब कुनै हो कुनै होइन। फेरि यो चाहिँ कस्तो हुन्छ भने बाँच्न नि नचाहेको मर्न नि नचाहेको भन्छ त्यो केसलाई चाहिँ। उसलाई बाँच्न मन छैन तर मर्न पनि मन छैन, हेर्नु मर्नु किन मर्नु, मैले मर्नु किन पर्छ र पर्दैन, तर पनि अब फेरि टिक्नै सकिनँ नि त, फेरि यो शून्यता कहाँ लगेर पोखाउँ, यो एक्लोपन कहाँ लगेर पोखाउँ भन्ने हुन्छ। यो रिस्क कसरी मिलाउँ, मलाई रिस उठ्यो उसले गरेको व्यवहार, यो एबेन्डोनमेन्ट भन्छ कि मलाई छोड्छ कि भन्ने डर कसरी मैले मिलाउँ, म त सक्दिनँ यो मिलाउन भन्ने हुन्छ। अनस्टेबल मुड इमोसनहरू, अनस्टेबल रिलेसनसिपहरू, सम्बन्धहरू बिग्रेको कसरी टालौँ, कसरी सल्टाउँ भन्ने हुन्छ र सेल्फ हार्मतिर प्रेरित हुन्छ। मलाई गाह्रो भएको छ भनेर बुझ न भन्न खोजेको त्यो क्लु दिएको सङ्केत। अब बुझ्दैन त यस्तो हात काटेर बस्छस् भनेर उल्टो
कसैले मलाई बुझ्दैन भन्नेको एउटा सानो
क्लु दिए हो त्यो। एक त आफूलाई त्यो इमोसन हुन्छ नि, यस्तो नमिठो फिलिङ्स आउँछ, त्यो नमिठो फिलिङ्स मेटाउनलाई यो सेल्फ हार्म गरे भन्ने उसको गलत उसको हरकत हो। नमिठो फिलिङ्स मेटाउन उसले यहाँ काटे हुन्छ हात। अब कुन हात छ, दाहिने चलाउँछन् देब्रे, देब्रे चलाउँछन् देब्रे, दाहिने।
टिनेजरमा बढी हुन्छ हो
सेल्फ हार्म चाहिँ विशेष गरी अनस्टेबल इमोसन छोरीहरूलाई विशेष गरी एडोलेसेन्स एजमा हुन्छ। भने एडोलेसेन्स भने चाहिँ लगभग 13-14देखि सुरु भएर 18-19सम्मको एजमा चाहिँ त्यो unstable emotion, self identity clear नहुने, म को हुँ, कति हुँ, के होइन, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, कोसँग कसलाई नाइ भन्ने कसलाई ल भन्ने, मेरो क्षमता के, मेरो बुद्धि कति, यो अनस्टेबल हुन्छ, यो क्लियर हुँदैन, सेल्फ इमेज हुन्छ क्या।
एडोलेसेन्स।
हो त्यो क्लियर नभएपछि जे जे भावनाले भनौँ त्यता लाग्ने, जे जे साथीले भनौँ त्यता लाग्ने, जे जे मुडले भनौँ त्यता गर्ने, अनि भएन भने अनि गाह्रो नि गाह्रो नि मिलाउन चाहिँ सेल्फ हार्म गर्ने हुन्छ। छोरी, विशेष गरी छोरीहरूमा, अलिअलि छोराहरूमा हुने यो केस।
सामान्य अलिअलि मनमा आउने भावना बिच के फरक हुन्छ टिनेज अवस्थामा?
अब यो टिनेज अवस्थामा चाहिँ उसको बिहेभियर दुईवटा, एउटा उसको व्यवहारले अरूलाई गाह्रो भएको छ कि छैन, एउटा उसको व्यवहारले आफूलाई गाह्रो, आफ्नो व्यवहारले आफूलाई गाह्रो भएको छ कि छैन, अनि मेरो व्यवहारले अरूलाई गाह्रो भएको छ कि छैन। मेरो व्यवहारले अरूलाई गाह्रो हुने पनि अर्को एउटा समस्या हो। मैले गरेको मेरो हरकत, मेरो एक्ट, मेरो रेस्पोन्स, मेरो प्रतिक्रिया, मेरो होइन उसले गरेको जात्रा जुलुमहरू अनस्टेबल छ र अर्कोलाई आपत, मम्मीलाई, बाबालाई, दादा दिदी बहिनी भाइहरूलाई आपत परेको छ कि, उसले कहिलेकाहीँ छिमेकीलाई आपत परिरहेछ कि, त्यो छ कि होइन, मलाई मात्रै गाह्रो भएको छ, अरू कसैलाई गाह्रो भएको छैन भन्ने। मलाई मात्रै गाह्रो भएको छ भनेको चाहिँ सामान्य समस्या हो। विशेष गरी एन्जाइटी र केही मुड सम्बन्धी समस्या हुन्छन्, विशेष गरी मुडमा पनि डिप्रेस मुडहरू। अनि अरूलाई गाह्रो हुने समस्याहरू चाहिँ पर्सनालिटी इस्युहरू, एन्टिसोसियल
त्यो एजदेखि नै हुन्छ पर्सनालिटी डिसअर्डरको सुरुवात?
पर्सनालिटी नै लगभग त्यही एजमा फिक्स हुने हो। पर्सनालिटी भनेकै 18 वर्षपछि मात्रै फिक्स हुन्छ।
कसको किताबमा पढाएको थियो भने 7 to 14 चाहिँ एउटा कोडिङ गर्छ अरे ब्रेनले, अब अर्कै भाषामा लेख्यो होला होइन, अनि त्यो बेला लेखिएको चाहिँ अलिक कडै तरिकाले लेखिएको हुन्छ, पछि
एउटा थ्योरी होला। अनि त्यसपछि चाहिँ स्थायी हुन्छ 18 वर्षपछि पर्सनालिटी नर्मली। हजुर यस्तै यस्तै हो, म यस्तो, म यस्तै हो, अब सधैँ ऊ त्यो त्यस्तै हो, हाम्रो क्यामेराम्यान सर उहाँ यस्तै हो, अब ज्ञानेन्द्र सरकार यस्तै हो, मोदी यस्तै, अब उहाँहरू हामी यस्तै हो, यो हाम्रो पर्सनालिटी हो।
फिक्स भइसकेको छ। जुन अघि हजुरले भने जस्तै त्यो समयबाट गुज्रिँदै गुज्रिँदै फिक्स हुँदै बढ्दै।
त्यसकारण 18 वर्षभन्दा अगाडि नै कुनै इस्युहरू छ भने त्यसलाई फिक्स गर्न ट्राई गर्ने, म्यानेज गर्न ट्राई गर्ने बच्चाहरूको हकमा।
ए
कन्डक्ट डिसअर्डर हुन्छ, त्यो कन्डक्ट डिसअर्डर पछि गएर बोर्ड एन्टिसोसल भएर छोड्छ।
छोरीहरू अनस्टेबल इमोसन भएर बसेको छ भने भोलि बोर्डर लाइन भएरै छोड्छ।
त्यो चाइल्डहुड ट्रमा पनि जोडिन्छ त्यसमा,
चाइल्डहुड धेरै छ, बायो साइको सोसल भन्छ कि बायोलोजिकल हो कि त साइकोलोजिकल हो, सोसल हो। तर देख्न त एक एकवटा फिचर त देखिन्छ नि त, लक्षण त देखाइरहेको हुन्छ नि। त धेरै आमाले भात खुवाइदिनु पर्ने, सानो कुरामा पिल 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 गरेर बस्नुपर्ने, अनि सानो रिजेक्सन पनि स्वीकार्न नसक्ने छोरी 13 वर्षको भइरहेको छ भने त त्यसलाई भोलि गएर सेल्फ हार्म गर्ने बोर्डर लाइन पर्सनालिटी हुन सम्भावना छ नि त।
नार्सिसिज्म पनि हुनसक्छ,
ए नाइ नाइ के भन्छ, जिद्दी गर्ने स्वभाव छ, उसै पछि आइसिएस र खाइसिएस फेस गरेर आएको नर्सरीमा, अनि यत्रो डेन्जर परिस्थितिहरू फेस गर्नु पऱ्यो भने त्यो आइसिएस खाइसिएसको त्यो रेस्पोन्स गरेको त्यो प्र्याक्टिसै छैन। अनि त्यहाँ कसरी त्यो प्र्याक्टिस नभएको मान्छेले त्यो असहज परिस्थितिहरू, सासूले हानेको टर्चरहरू कसरी खेप्न सक्छ त?
कामको पनि प्रेसर हुनसक्छ, मल्टिटास्किङ गर्नुपर्ने हुनसक्छ,
हरेक प्रेसर हुनसक्छ। नार्सिसिस्टिक उठाउनु भयो, यो पनि बचपनादेखि लगभग उसको स्वभाव हिसाब गरेर 18 वर्षपछि फिक्स हुन्छ। आफूलाई अत्याधिक माया गर्ने, आफूलाई महान सोच्ने, यो मुड डिसअर्डर होइन, फेरि त्यो मेनिक पर्सनालिटीमा पऱ्यो, त्यो चाहिँ गुणमा, यो चाहिँ अर्कालाई अलिक गाह्रो बनाइदिने, अर्का उसले ऊ रित्तिसकिदिएर तर उसले भन्छ कि पुगेकै छैन।
पर्सनालिटीमा पर्यो, आत्मामुग्धता भन्छ।
आत्ममुग्धता, त्यो चाहिँ आफूप्रति मुग्ध भएर लागेको, त्यो चाहिँ एउटा कथाबाट निक्लेको। पोखरीमा आफूलाई देखेछ र त्यो पोखरीमा आफू देखेको कुरा यति मन भरेर कि यति राम्रो, यति ह्यान्डसम, यति गतिलो मान्छे धरतीमा कहाँबाट आयो, मै त हो भनेपछि त्यहीँ बस्यो अरे, त्यहीँ बस्दा बस्दा बित्यो। त्यहाँ फुल भएर नार्सिसिजम भन्ने एउटा फुल नामबाट यो नार्सिसिस्टिक पर्सनालिटी।
अपोजिट पनि छ अरे नि एउटा यसको, मैले ठ्याक्कै नाम बिर्सेँ, नार्सिसिजमको अपोजिट एउटा थियो, जो नार्सिसिजम जसलाई छ उसको परिवारको कोही सदस्यलाई त्यो एउटा पर्सनालिटी बन्छ भनेर पढाएको थिएँ मैले त्यो,
यो चाहिँ म अब एकचोटि हेर्छु, मैले यो के यो डायग्नोसिस देखिनँ
सुनेको थिएँ। अनि अझ म विषयमै आउँछु, आत्महत्याको विषय, आत्मदाहको विषय के। यो कस्तो भने मास कन्भर्जन के एउटा टर्म छ होइन, जस्तो एउटा एक ठाउँमा यो घटना घटेपछि दोहोरिएको यो एउटा कोइन्सिडेन्ट हो कि यो
कन्भर्सनहरू। यो चाहिँ उसको गुण सर्ने हो क्या त्यति बेला, तत्कालको बेला।
जस्तो एउटा घटना सुन्यौँ फेरि अर्को आयो नि, यो एकदम बुझ्न मन छ क्या मलाई।
त्यो चाहिँ अब यस्तो मास कन्भर्सनलाई मास हिस्टेरिया भनिन्थ्यो पहिला।
हजुर।
यो चाहिँ यो शब्दहरूको मिसयुज भयो भनेर कन्भर्सन डिसअर्डरमै समाहित हुने है। यो हिस्टेरिया चाहिँ हामीले खारेज गर्ने भनेर DSM-5ले खारेज गरिदिएको। यसमा चाहिँ के हुन्छ भने अब व्यक्तिगत हो भने त आफ्नो सबै इमोसन जति शरीरमा देखिया हो क्या, फिलिङ्स जति शरीरमा प्रवेश गरेर त्यो रूप धारण गरेको हो। अनि त्यो ग्रुप लेभलको के हुन्छ त, ग्रुप लेभलको एउटा जुन कन्भर्सन भयो उसलाई उसको पुरै गाह्रो हो, उसलाई त उसको एक्ट गर्यो, त्यही कुरा देखेपछि त्यो पन सरेको हो कि त्यो क्षणिकको लागि। फेरि
अहिले जुन घटिरहेछ नि यसलाई कसरी हेर्नु भएको छ हजुरले? यो संयोग मात्र हो कि जस्तो एउटा घटना घट्यो नि आत्मदाहको, त्यस पछाडि अर्को भयो, अर्को भयो।
कुन चाहिँ ए त्यो नार्सिस के भन्छ, कन्भर्सन अर्कै विषय हो, यो आत्मदाह अर्कै विषय हो। फेरि कन्भर्सन चाहिँ अर्कै कथा हो।
होइन, आत्महत्याकै विषयमा एउटा घटना घटिरहेछ, त्यो त समाचारमा आउँछ नि, त्यो ट्रिगर गर्छ कसैलाई, त्यस्तो हुनसक्छ।
ए ओके, होइन, कस्तो हुन्छ भने गाह्रो भइराखेको हुन्छ, अनि कसैले त्यो घटना घटाइसकेपछि उसलाई चाहिँ उसले त घटाएपछि उसको पीडा हट्यो होला, मेरो पनि त मैले घटाएपछि मेरो पीडा हट्छ भने उसले गलत तरिकाले अर्थ लाउँछ।
ए
जबकि पीडा हट्नको पछाडि अरू आधारहरू पनि छन्। एक त उसले देख्दै देख्दैन, र अनि जहाँ देख्छन् त्यो ठाउँमा भन्न पनि सक्दैन, भने पनि एक दुईचोटि गाली खाएपछि झन् त्यो कुरो भन्नै मन लाग्दैन उसलाई। मलाई गाह्रो छ भनेर परिवारलाई भन्दा के गाह्रो छ तँलाई, खाएको छस् लाछस् भन्ने चाहिँ बुझ्नै सकिँदैन, बुझ्नै सक्दैन नि उसले।
परिवार पनि नबुझेको कारणले।
परिवारले कहाँ साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्नै सक्दैन नि बिचरा, के थाहा र साइकोलोजी कहाँ कहाँ साइको कहाँ लोगस कसरी थाहा हुन्छ, के त थाहा हुँदैन परिवारलाई।
ए हो त,
परिवारले शरीर इक्वल टु मन बुझ्छ, जबकि शरीर इक्वल टु मन हुँदै होइन।
ए हजुर,
हजुरको यो शरीर र हजुरको यो मन फरक पाटो हो, सम्बन्ध छ तर पाटो फरक हो। शरीरको उमेर बराबर मनको उमेर नहुन सक्छ, बढी हुन सक्छ, कम हुन सक्छ। त्यस कारणले उसको ज्यान यत्रो छ इक्वल टु यो यही उमेर हाम्रो उमेरको यो हामीले जस्तो व्यवहार गर्नुपर्छ त्यस्तै गर्नुपर्छ। यसले हामीले यो उमेरकाले यो उमेर अनुसार सोध्छ नि उसले, यो उमेर अनुसार मात्रै हिसाब लाउने भन्ने हुन्छ, बुझ्ने।
ए
डेभलपमेन्टल साइकोलोजी भन्छ क्या, विकासात्मक हिसाब। ऊ कसरी कुन उमेर समूहमा विकास भयो त्यो अनुसारको बिहेभियर टक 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 छ नि त। बच्चाले यो गर्ने, त्यसले यो गर्ने, युवाले यो गर्ने, किशोर किशोरीले यो गर्ने, एजिङमा यो गर्ने भन्ने छ नि, त्यही आधारले मात्रै हेर्छ होइन नि। त्यो त एउटा एप्रोच हो उमेर त, अरू एप्रोच छ नि त। कग्निटिभ फ्लेक्सिबिलिटी, लचक सोच, यो उमेरकाले कसैले राम्रो सोच्न सक्छ, कसैले सक्दैन। यो उमेरकाले कसैले भावना कन्ट्रोल गर्न सक्छ, कसैले सक्दैन। कसैले अत्याधिक सक्छ, कसैले एकदमै सिद्धिन लाग्दा नि बाउन्स ब्याक हुन सक्छ। सडकमा आएर सबै कुरा सिद्धियो र पनि ठिक छ मिलाउँला भन्न सक्छ नि। कसैले हाईको रिप्लाई नदिँदा नि सेल्फ हार्म गर्ने उमेर हो।
बाफ्रे।
हेर्नु न, सडकमा आउँदा पनि उसले सबैले छोडेर गए, जीवनसाथीले पनि छोडेर गए, छोरोले पनि साइड लाग्यो, घर पनि लिलाम भयो, जात्रै भइसकेर पनि ठिक छ मिलाउँला भनेर बस्ने त्यही उमेरको व्यक्ति एउटा हेलोको रिप्लाई नदिँदा गाह्रो, म बाँच्न कुनै उद्देश्य छैन भन्ने त्यही उमेरको व्यक्ति। अनि हेर्नु त हामीले कसरी हिसाब लगाएको, एउटै हुनुपर्छ होइन, हुँदैन, कहिले सम्भवै छैन। इमोसन बराबरको हुँदैन, फिलिङ्स बराबर हुँदैन, सोच बराबर हुँदैन, बुद्धि बराबर हुँदैन, गुण बराबर, नत्र त सबै मार्क्स बराबर आउनुपर्ने होइन। त्यो स्कुल त्यो क्लासको विद्यार्थीहरूको
रोबोट जस्तै सबैको सोच्ने तरिका एउटै हुनु पर्यो।
एउटै पढेको, एउटै रेगुलर क्लास आएको, किन फरक फरक मार्क्स आउँछ, किन फरक फरक बुझाइ हुन्छ त? हुँदैन। साइकोलोजिकल फ्याक्टर फरक चिज हो, त्यस कारण शरीरलाई हेरेर मन एनालाइसिस गर्न पाइँदैन।
कसैको कसैसँग मिल्दैन,
एक त मिल्दैन, एउटा बराबर हुँदैन। अनि हामी चाहिँ बराबर खोज्छौँ क्या, पल्लो घरको त्यसले त्यो गराए एकपल्ट यसले यो गर्नुपर्छ, सक्दैन उसले। कुनै हुन्छ अचम्म सक्ने हुन्छ, दाइ जतिखेरै ज्ञानी विवेकी र फर्स्टका फर्स्ट, भाइ लट्ठु नसक्ने हुन्छ। त्यो नर्मल कुरा हो, यो सामान्य कुरा हो, तर बुझ्दैन क्या उसले।
ट्रिटमेन्ट पनि फरक फरक चाहिन्छ होला। घरको ट्रिटमेन्ट भन्न खोजेको।
घरको ट्रिटमेन्ट त स्पष्ट र क्लियर पारेर उसलाई के एप्रोच लाउने, उसलाई के एप्रोच लाउने, कसलाई के एप्रोच लाउने भन्ने हुन्छ। अलिअलि जेन्डरमा चाहिँ अलिअलि काम गर्छन्, म छोरीलाई यो एप्रोच लाउने छ, तर त्यो हुन्छ नि समान जेन्डर भएकोलाई चाहिँ एउटै एप्रोच लाउन खोज्छन्, त्यो हुँदैन। ऊ सानो कुरामा रिसाउँछ एकपल्ट, ऊ जति ठुलो ठुलो कुरामा रिसाउँदैन, ऊ सानो सानो कुरामा किचकिच गरिरहेको छ गर्दैन। दुइटालाई एक्सेप्ट गर्न सिक्नुपर्छ। ठिक छ, ठिक छ, ऊ पनि ठिक छ, ऊ पनि, तँ त्यस्तो हो होइन, भइदिए राम्रो, नभए पनि केही फरक पर्दैन। उसलाई म यत्तिकै झेल्छु, यत्तिकै म सहन्छु, किन ऊ नर्मल हो। अलिकति बेमेल हुने बित्तिकै अनिखेर हामी चाहिँ के गर्छौँ त, मैले सोचेको, मैले बुझेको ह्युमन बिहेभियर चाहिँ नै हुनुपर्छ भन्छ। मैले बुझेको ह्युमन बिहेभियर त्यो होइन नि। व्यक्तिले कहाँ मान्छेको हजुरको फरक छ, उहाँको फरक छ, उहाँको फरक छ, उहाँको फरक छ, मेरो फरक छ। ज्ञान, उमेर, त्यो बुद्धि, पढाइ हुँदैन। त्यो सेल्फ उसको के हुन्छ, समयअनुसार फरक हुन्छ, मुड अनुसार फरक हुन्छ, परिस्थिति अनुसार फरक हुन्छ। हिजो अर्कै आज अर्कै त हुनसक्छ
हो, सम्बन्ध कोसँग चाहिँ नजिक छ, उसको व्यवहार फरक पर्न सक्छ, कोही साथी भेटाएर
हो नि, सक्छ। माहौल अनुसार फरक पर्छ, मौसम अनुसार फरक पर्न सक्छ।
जे पनि हुनसक्छ।
त्यसकारण सबैलाई स्वीकार्ने।
अब जस्तो सुसाइडल थट आउँछ नि, कुन अवस्थामा पुगेपछि मेडिकल हेल्प लिइहाल्ने?
सुसाइडल थट आउने बित्तिकै कुदिहाल्ने। मेडिकल हेल्प, मेडिकल मतलब दुईवटा approach, psychological treatment, counselling, psychotherapy, अर्को मेडिसिन सपोर्ट, साइकेट्रिस्टको मेडिसिन सपोर्ट लिने। सुसाइडल थट रोक्ने औषधि पाइन्छ र सजिलै पाइन्छ।
ए ए
त्यो खाएपछि सुसाइडल थट ठप्पै हुन्छ, बन्दै हुन्छ, मजाले बन्द हुन्छ।
बन्दै हुन्छ फेरि।
लिथियम भन्छ त्यो औषधि।
त्यसो भए अब यस्तो मनमा भावना आयो आफूलाई सिद्ध्याम मारिदिउँ भन्ने आयो भने मेडिकल हेल्प डक्टरकोमा जाने।
केही नजानी ए हे यो आउनु हुँदैन, आउनु हुन्छ जस्तो लाग्यो भने जाने कुद्ने, ल यो मेरो इच्छा हो, मलाई कसैको कारणले होइन भन्ने हुन्छ नि। जहिले जहिले के गर्छ, मेरो इच्छा हो नि, अथवा मेरो इच्छा पनि त प्रब्लम हो भनेर बुझ्ने, मैले इच्छा राखेको नि समस्या हो भनेर बुझ्ने। यो कसैलाई दोष छैन, केही छैन, मैले जिन्दगी हारेँ, म अभागी रहेछु एउटा, अब विभिन्न तरिकाले हुन्छ। अथवा मलाई यस्तो गर्ने म अब मरेर देखाउँछु, अथवा म मर्नु बाहेक उपाय छैन, म मरेर अर्कोलाई फाइदा हुन्छ, हेर्नु है कस्ता कस्ता आउँछ। अथवा म मर्नै पर्छ र म मरेपछि उसलाई घाटा हुन्छ, त्यसरी म मर्नुपर्छ, हेर्नु है देख्लास्, म मरेपछि मैले कति गाह्रो भएको रहेछ भनेर बुझ्लास्।
तैँले देख्लास् म
अब मरेपछि गाह्रो भएको भनेर बुझेर केही फाइदा भयो त व्यक्तिलाई?
हो, कसैलाई रोमियो जुलियट हुन पनि मर्नु पर्यो।
अथवा हेर त म कति माया गर्थेँ, म मर्छु ल। जबकि मृत्यु भनेको मेरो हातमा मेरो मृत्यु हुनु हुँदैन। म मर्नको लागि जन्मिया होइन नि त मेरो हातबाट।
बाँच्नको लागि,
म मेरो हातलाई मैले मलाई बचाउनलाई जन्मे हो, हेर्न जन्मे हो, बुझ्न जन्मे हो, स्वीकार्न, सहन, माफ दिन, खुसी हुन, बुढो हुन जन्मे हो। कालगतिले पनि बितेन भने आनन्द लिन, दुःख पनि सहन जन्मे हो नि त, छोड्न जन्मे हो, अँगाल्न जन्मे हो, हेर्न, बुझ्न र सकेको समाजलाई then दिन सकेको है।
आनन्द लिन, मजा गर्न,
बाँच्दिएर पनि ठुलो then हुन्छ समाजलाई। म बाँच्दिएँ, मेरो गाउँमा मेरो हजुरबाहरू, तपाईँको गाउँमा तपाईँको बा हजुरबा बाँचिदिनु भएको छ नि त, कति आनन्द छ नि हामीलाई। आहा बा हुनुहुन्छ, काका हुनुहुन्छ, फुपाजु हुनुहुन्छ, पल्लो छिमेकी हुनुहुन्छ, त्यो यत्तिकै सजिलो भएन र हामीलाई, त्यो समाज समुदायलाई। ऊ नहुँदा त एउटा अप्ठ्यारो त भइगयो नि, मान्छे छैन ल अब संसारमा कहिल्यै छैन, कति गाह्रो हुन्छ त, नर्मल्ली गाह्रो हुन्छ। त्यो फिल गर्ने सोच्ने हो त्यो। म मर्दा मेरो छोरोलाई गाह्रो हुन्छ भने त्यसको एउटा घटना अमेरिकामा, त्यसले मलाई मेरो आर्थिक हिनामिना गर्यो, त्यस कारण त्यसले मलाई बाँच्न नबन्ने बनायो, म मर्दिएँ। अब मरिसकेपछि मेरो छोरा छोरी बुढी बिजोग बेहाल, त्यसलाई त्यसले गाह्रो बनायो भन्दैमा म बरु व्यापार छोडिदिने हो नि, त्यो लजा जे गर्छु म मेरो छोरछोरीसँग चुपा लाएर चारवटा बाउन्ड्रीमा बसेर
फ्यामिली ओरिएन्टेड हुने बरु।
परिवार जति यो संसारमा सजिलो, ज्ञानी, आनन्द, मजा र खुसी यो संसारमै कहीँ छैन।
परिवारमा,
परिवार नै पहिलो खुसी हो,
परिवार नै पहिलो खुसी।
पहिलो, अरू दोस्रो तेस्रो चौथो परिवार, छोरा छोरी आमा बुवा को को छन्, भाइ बहिनी को को छन् है, अब श्रीमती जीवनसाथी श्रीमान। खुसीको पहिलो आधार भनेको त्यति हो, चार पाँचजना एक पहिलो आधार हो।
मलाई जन्माउने, मसँग जन्मिने,
मलाई जन्माउने, मैले जन्माउने, मसँग अर्धाङ्गिनी अथवा जीवनसाथी,
मसँग जन्मिने पनि दाजुभाइ दिदीबहिनी।
दाइ दिदीबहिनी
ए जस्तो अघिको सन्दर्भमा आउन खोज्दाखेरि चाहिँ देशको कारणले पनि डिप्रेसन हुँदो रहेछ नि।
हुन्छ हुन्छ नि। देश बर्बाद भयो भनेर आउनुभएको छ एकजना, अनि उहाँले सहनै सक्दिनँ, मलाई जति गर्दा नि, जति कन्भिन्स पनि मैले गर्न सकिनँ, म यो कुराले मलाई यति गाह्रो भएको छ कि हो मलाई गलत गरे हो मैले, तर म सकिनँ भने चाहिँ उहाँले पछि एक्सेप्ट गर्न सिक्नुभयो कि ए देश बर्बाद भएको कुरा मैले एक्लैले थेग्न सक्दो रहन्छु, मेरो क्षमताले भ्याए जति म मेरो भूमिका म गर्छु, तर म यो कुरामा स्वीकार्छु, बर्बाद भएछ भने पनि म स्वीकार्छु, किन उसले भने जति बर्बाद पनि भएको छैन, ल अनिखेर अनि अचम्मै राम्रो पनि भएको छैन,
उसले आजको भोलि नै परिवर्तन गर्न पनि सक्दैन।
सक्दैन। अनि त्यो एक्सेप्ट गरेपछि त यो दुनियाँलाई थाहा छ नि त गाह्रो भइरहेछ देशलाई भन्छ नि, सबै पीडित भएर त बसेका छैनन् भने तपाईँको यो त्यो कुरा लिएर मिनिङ लगाएको कुरा अलिक बढी भयो र त्यसले गरेको इमोसन अलिक बढी भएको भने चाहिँ ए स्वीकार्नु त मलाई कति नसकेर सर, मैले स्वीकार्नु नसकेर रहेछ भने चाहिँ एक्सेप्टेन्स नै उहाँको लागि सोल्युसन भइदियो।
एउटा कुरा नि, जस्तो डिसिजन मेकिङको कुरा आउँछ क्या सबभन्दा अहिलेको सोसियल बिङमा एकदम ह्याक्टिक छ नि त लाइफ। एकैछिनमा 3 सेकेन्डभन्दा बढी मान्छे रिलमा अड्किँदैनन् अरे, त्यति हतारमा केही खोजिरहेछ कि सोसियल मिडियामा केहीमा। यो डिसिजन मेकिङमा चाहिँ किन प्रब्लम भइरहेछ?
डिसिसन मेकिङ भनेको कग्नेसन हो। कग्नेसन भनेको संज्ञान भन्छ, संज्ञान भनेको मेन्टल प्रोसेस हो। यो संसारमा फाइनल डिसिजन नै सबथोक हो। जे पनि यो समाउँछु भन्ने डिसिसन पनि, म अहिले यो बोल्छु भन्ने डिसिसन पनि, यता हेर्छु भन्ने डिसिसन पनि, साना साना डिसिसन है, फेरि यो ठुला त हुँदै हो नै, बुझ्ने? शब्द छान्दा त डिसिसन गर्नुपर्छ, खाँदा बस्दा उठ्दा हिँड्दा यहाँ पाइला टाक्दा सबै डिसिसन त हो नि। यो जे पनि निर्णय हो कि यसले निर्णय गर्छ। अनि के हुन्छ भने निर्णय त एउटा हेल्दी हुन्छ, एउटा अनहेल्दी हुन्छ। भनेको जे डिसिसन गर्नुपर्ने त्यो डिसिसन गर्छ, अर्को जे डिसिसन गर्नै नहुनुपर्ने त्यो डिसिसन गर्छ। अब डिसिसन गर्नै पर्ने कुरा डिसिसन गर्यो भने त त्यो त एकदमै त्यो त वा भइगयो त्यो मान्छे। तर डिसिसन गर्नै नहुने पर्ने कुरामा डिसिसन गर्ने बित्तिकै अब त्यहाँ परिणामहरू निस्किन्छन्, बिहेभियरली व्यवहार देखिन्छन्। के देखिन्छन्? म नजान्नुपर्ने ठाउँमा चाहिँ गइरहेको छु, व्यवहार देखिएको केही न केही त त्यहाँ आइहाल्छ। मैले त्यसलाई त्यो नगर्नु पर्थ्यो त्यो गरेँ, त्यो परिणाम देखिएको। नखानु पर्थ्यो त्यो खाएँ, परिणाम।
ए डिसिजन लिएपछि पनि रिग्रेट हुन्छ?
कतिलाई रिग्रेट हुन्छ, कतिलाई हुँदैन, तर परिणाम त देखिन्छ नि त, रिजल्ट आउँदैन। र तपाईँलाई अहिले दुई समोसा खाँदा तपाईँलाई रिजल्ट देखिँदैन, मलाई समोसा खाँदा मलाई रिजल्ट देखिन्छ नि त।
ए रिजल्ट हो,
हेर्नु त, तपाईँको डिसिसनले तपाईँलाई अहिले केही आपत परेन, मेरो डिसिसनले मलाई त ग्यास्ट्रिक बढाइदिन्छ त।
कोही साथीले मलाई पैसा माग्यो दिन्छु भनेर फोन राखेँ, अब आफूसँग छैन, फेरि फोन गर्यो ए मसँग रहेनछ भने उसले मलाई अब खतम सोच्यो।
छैन। त्यस कारण पहिले डिसिसन गर्ने, मसँग सक्दिनँ छैन भन्न चाहिँ, अनि नदिन निर्णय गर्ने।
दिने हो भने 50,000 मागेको छ भने 4,000 दिएर सकिनँ सरी ऋण खोजेर दिएको, जहिले तिर्छौ तिर, नभए नि भन्छ। उसलाई पाइमा पनि खुसी छ अनि दिएन भन्नेमा पनि दुःख छ, तर यसले गर्दा सम्बन्ध बिग्रिँदैन।
यसको आधारभूत चिज चाहिँ केले फरक पार्छ डिसिजन मेकिङ ल्याक हुनुमा?
कग्नेसनले, बुझाइ, हिसाब लाउन सक्ने क्षमता, के गर्ने, कति गर्ने, कति नगर्ने, होइन, कुन चाहिँ राइट कुन चाहिँ रङ, कति रङ धेरै रङ कि कम रङ कि, सबको मेन्टल प्रोसेस हो। इन्टरप्रिटेसन, मिनिङ, त्यो प्रतिको एटेन्सन हो, त्यो प्रतिको रिजनिङ, कारण देखाउँछ नि, यो कारणले मैले यो डिसिसन गर्नुपर्ने भन्ने रिजनिङमै प्रब्लम आइदियो भने डिसिसन त रिजनिङमा प्रब्लम आउने चाहिँ डिसिसन प्रब्लम आइहाल्छ। पर्सेप्सनमा प्रब्लम आउने, व्याख्यामा समस्या आएपछि डिसिसनमा समस्या आउँछ। व्याख्या, मिनिङ के, त्यो ती यी कग्नेसनले डिसिसनलाई एफेक्ट गर्ने हो, यी बुझाइले यो निर्णयलाई एफेक्ट गर्ने हो।
निर्णय गर्ने आधार।
त्यस कारण त मेरो बुझाइमा समस्या आयो भने निर्णयमा समस्या आउँछ। डिसिसन मेकिङ भनेको यति सेन्सिटिभ विषय हो भने त्यो चाहिँ फिक्स फाइनल हो नि त। त्यसपछि त गर्छ गर्छ नि त, त्यो डिसिसन मेक गरेपछि नगर्नै सक्दैन। खुदका भी नै सुन्ता भने त्यही हो। डिसिसन बनाइसकेपछि उसले नगर्न सक्दैन। गर्छु भनेपछि गर्छ, गर्दिनँ भनेपछि गर्दैन। नगर्नु पनि डिसिसन मेकिङ हो है फेरि।
नगर्नु पनि।
म गर्दिनँ भन्ने डिसिसन गर्यो अनि गर्दैन, नगर्नु पनि डिसिसन हो नि, गर्नु मात्रै डिसिसन होइन नि फेरि।
अनि एउटा म नै ठगिएको, म नै जहिले अभागी, मलाई नै पर्दैन होइन, मैले चाहिँ जति गरे पनि सबैले चाहिँ नि विफल चाहन्छन्, मेरो असफलता चाहन्छन्, मेरो चाहिँ हुँदैन भन्ने सोच आउँछ नि, यसको आधार चाहिँ के हुन्छ?
मेरो हुँदैन, उसको हुँदैन, त्यो सबैको हुँदैन, तर मेरो मलाई नभएकोमा चाहिँ पिर हुन्छ क्या बढी। हुन त सबैको हुँदैन नि, कहाँ सबैले भने कहाँ भइरहेछ र, हुँदैन नि। तर उसले के बुझ्छ कि मैले भने जस्तो हुँदैन, नर्मल कुरा भनेर बुझ्दैन। अनि यस्तो यस्तो हिसाब लाएर बस्न सिक्छ, यस्तो यस्तो हिसाब लाउँछ उसले, त्यो हिसाब लाएर उसले भने जस्तो नहुने नै हुन्छ क्या। उसले गरेको व्यवहार, उसले गरेको डिसिसन, उसले गरेको त्योप्रतिको हिसाब, उसले बनाएको त्यो रणनीति, उसले बनाएको स्ट्राटेजीहरू नै अनहेल्दी हुन्छ, के अरे ढङ्गको हुँदैन नि त। अनि पो उसले भने जस्तो नभएको त। कति परिस्थितिले हुन दिँदैन उसलाई, कति अर्को पार्टीले हुन दिँदैन उसलाई, कति उसको आइडियाले हुन दिँदैन उसलाई। त्यो आइडिया नै अनहेल्दी, के अरे ढङ्गको छैन भने त उसले भने जस्तो कहाँ हुन्छ त नि? त्यो आइडिया नमिलाएसम्म कहाँ त्यो उसले भने जस्तो हुन्छ त? हुँदैन। त्यस कारण वातावरणीय कारण, मेरो आफ्नो व्यक्तिगत कारण, अर्को कुरा अब कतिपय हकमा चाहिँ कुनै बाहिर अरू अब्सट्याकलहरूका कारण, विभिन्न कारणले मैले भने जस्तो हुँदैन। त्यस कारण त कि कारण मिलाऊ अनि हुन्छ, कज एन्ड इफेक्ट रिलेसन, कारण मिलाऊ सल्टिन्छ, कारणै नमिलाई मेरो भावना जति रोए पनि मिल्दैन, जति म खत्तम भने नि मिल्दैन। अब मिल्ने हिसाबका छन् त्यस्तै तरिकाका ढङ्गका छन् भने केही गर्नु पर्दैन, झाटोहुटोमा मिल्छ सबै।
त्यो मनको त्यसो भए एउटा आफैले बनाएको एउटा कन्डिसन जस्तो पनि भयो।
इन्टरनल एक्सटर्नल दुइटै, एउटा वातावरणले हुन दिँदैन, किनभने वातावरण कठोर छ, कहाँ मैले भने जस्तो हुन्छ त, वातावरणले दिँदै दिँदैन। वातावरण भनेको एक्सटर्नल फ्याक्टर, मान्छे, माहौल, परिस्थिति, सिनारियो सबैले त्यो कि मध्ये केहीले हुन दिँदैन, कि त मेरै ढङ्गले, मेरै एफोर्टले, मेरै यति गर्नुपर्ने यति गरेपछि नहुने हुन्छ, कुनै यति गर्नुपर्ने यति गरेपछि नहुने हुन्छ। अनि के हो त त्यसमा, के कारणले नभएको चाहिँ नबुझ्ने, अनि म खत्तम, अब म अभागी भएर नभएकै हुनै सक्दैन, ऊ म भाग्यमानी भएर भएको पनि हुनै सक्दैन।
उसकै कर्मले,
इन्टरनल एक्सटर्नल
परिस्थिति पनि उसको आफ्नो निर्णय पनि।
परिस्थिति पनि,
कस्तो
इन्टरनल फ्याक्टर एक्सटर्नल फ्याक्टर हो, त्यो एनालाइसिस गर्न सक्ने क्षमता चाहियो। अनि नहो भने नहो नभन्दा त हुन्छ, अनि आज नभइदिने हुन्छ भन्छ, फ्याट भइदिएर हुन्छ, किन हुँदैन?
अर्को चाहिँ के छ भने नि, म यत्तिकै दुखी भएको होइन क्या, यो समाजले, परिवारले, देशको अवस्थाले, धेरैवटा कारण हुन्छ, ती कारणले चाहिँ मलाई दुखी बनाएको हो। म दुखी भएकै होइन, म यस्तो जो बिरामी पर्नु भएको हुन्छ नि, मानसिक समस्या, त्यसरी सोच्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्ने?
दुइटै हो, परिस्थितिले मलाई दुखी बनाएको नि हो, अथवा मैले परिस्थितिलाई गलत तरिकाले अर्थ लाएर दुखी भएको पनि हो। याद नै अब सबै कुरा के बुझ्नु पर्यो भने परिस्थिति मेरो पक्षमा छैन भने मैले परिस्थिति मेरो पक्षमा छैन भन्ने हो नि त,
स्वीकार्ने,
स्वीकार्ने। मेरो पक्षमा परिस्थिति नहुन पाइन्छ नि त। अब उसको पक्षमा परिस्थिति नहुन चाहिँ पाइन्छ, हामीले हिसाब गर्दा यता ध्यान दिनु त, ऊ त्यो त्यो सुकुम्बासी दाईको परिस्थिति पक्षमा परिस्थिति छैन, अहिले ज्ञानेन्द्र सरकारको पक्षमा परिस्थिति छैन, तिनवटा पार्टीको पक्षमा परिस्थिति छैन, स्वीकार छ नि त उनीहरूले, होइन? अनि मेरो पक्षमा चाहिँ परिस्थिति नहुन पाइँदैन र एउटा। अर्को कुरा, मैले परिस्थिति मेरो पक्षमा भए हुँदा पनि मैले नदेखा हो कि, किनभने परिस्थिति कहिले मेरो पक्षमा हुँदैन, मिलाउने हो, हिसाब लाउने हो, अनि त्यस अनुसारको रणनीतिहरू बनाउने हो। मुख्य कुरा मेरो पक्षमा परिस्थिति नहुन पाइन्छ, मेरो पक्षमा परिस्थिति नहुने सम्भावना प्रबल छ र यो भन्दैमा म खत्तम अथवा परिस्थिति खत्तम अथवा अरू खत्तम, अरू महान अथवा खत्तम होइन, यो सामान्य कुरा हो।
अरूलाई पनि हुन्छ,
अरूलाई नै हुन्छ, मलाई नै हुन्छ, यो हुनु नै नर्मल कुरा हो त, यो ठुलो कुरो हो र मेरो पक्षमा परिस्थिति नहुनु। अनि भएका परिस्थितिलाई चाहिँ हिसाब लगाउन सिके भइगयो त। मेरो पक्षमा परिस्थिति छ त, किन छैन, साथी छन् मेरो पक्षमा, थोरै पैसा छ त मेरो पक्षमा, थोरै छ मसँग, मानौँ न 5,000 छ होला, मेरो 40,000 छैन भन्ने मेरो पक्षमा भन नि त, 40,000 नहुनु, त्यो ठुलो कुरो कि मेरो पक्षमा 5,000 भएको चाहिँ ठुलो कुरो हो त।
परिवार छ,
अनि मेरो पक्षमा भएकोलाई चाहिँ अनदेखा नदेखा जस्तो गर्ने, अनि नभएको परिस्थितिलाई चाहिँ हिसाब लाउँदै तडपिन पाइँदैन नि त।
कम्पेरिङ टेन्डेन्सी पनि हुन्छ त्यसमा।
कम्पेयर हुन्छ, त्यो विषयप्रतिको डिजायर हुन्छ, त्यो विषयप्रतिको इन्टरप्रिटेसन हुन्छ। नर्मली के हो भने हो भन्न सिक्नु पर्यो, हो मेरो पक्षमा परिस्थिति छैन हो, र यो हो, यो नर्मल हो। नर्मलाइजेसन एप्रोच नै जिन्दगी जिउने महान कला हो नर्मलाइजेसन। किन सबैले उडी छुनु चन्द्र एक होइन, उडी छुनु चन्द्र एक, छुन नसके धरती ठिक भन्न सिक्ने हो। यो धरती चाहिँ अनि के, अनि यो चाहिँ धरती केही नै होइन जस्तो दुनियाँलाई यहीँ मजा आइरहेछ, अनि चन्द्रमै पुग्नुपर्छ र? किन चन्द्रमा पुग्न धेरै सक्दैनन्, ढुक्क हुनु, उनीहरू पुगे महान राम्रो गतिलो गतिलो, अनि धरतीमा इन्जोय नै गर्ने माहौल छ त नि।
खेल्न गयो, घुम्न गयो भयो।
जे केही गर्न पायो, म त भन्छु छोरछोरीसँग गफ लाएर बसे भयो, ड्रइङ सिकाएर बसे भयो, पढेर बसे, आफ्नो यत्र युट्युब भिडियोहरू छन्, यो टेक्निकल कुराहरू सिके भयो, ज्ञान हुनुपर्ने आधारहरू छन्, सानातिना काम गरे भयो, मजा लुटे भयो, दङ्ग पऱ्यो, साथी आफन्तसँग गयो, मावला ससुराली गरे भयो, यसै गरी बिताइदिएर भएन दुई दिने जिन्दगी। अनि उनीहरूले चाहिँ के चाहिँ अचम्म गरेका छन् र खुसी हुने, यतिकै त बिताइदिएका छन् नि। यसै गरी बिताउने हो रमाइलो गरी। त्यो लिने रमाइलो हो कि खत्तम खत्तम मोनोटोनस यो लाइफ मजा आएन हो कि यही हो त लाइफ मजा लुट्ने ठाउँै हो। कसै कसैलाई चाहिँ के हुन्छ त, यो लाइफ त्यो मोनोटोनस लाइफ बोरिङ लाग्छ, कसै कसैलाई चाहिँ त्यही लाइफ रमाइलो लाग्छ,
ए एक्लो लाइफ आनन्द, केही छैन, आफै पकाउने खाने,
बुझ्ने खाने, अथवा म जस्तै बिहान ड्युटी जाने फर्किने, बिहान ड्युटी जाने फर्किने, साथी आफन्त ठिकै छैन, यही नै हो खोजे, यही नै हो लाइफ त।
एउटै सेड्युल, ठिकै छ त भने जस्तो।
अनि कहाँ खोजेर पाइन्छ त अर्को?
खाना खान्छ, एकछिन ढल्किन्छ, चरा सरा कराउँछ, सुन्छ,
ढल्किन्छ, बस्छ, हिँड्छ, काम गर्छ, अलिअलि ऋण ल्याउँछ, अलिअलि तिर्छ, अनि यसो आफ्ना बच्चेराहरू छोरछोरीहरू पर्छ, स्वीकार्छ, सहन्छ।
सानोतिनो डिस्कस पनि पर्छ, ए ऊ भन्छ, गाली गर्छ, मिलाउँछ।
यही नै हो नि लाइफ। हामी चाहिँ के भने अचिभमेन्ट पावर मात्रै लाइफ होइन नि, हुँदैन त्यो लाइफ कसै कसैको लागि हो, त्यो सक्नेहरूको लागि होला। ल
हामी चाहिँ किन हरायौँ त्यो एउटा भुमरीमा?
त्यसरी समाजले निर्धारण गर्यो कि यो मात्रै लाइफ बेस्ट लाइफ, यो लाइफ चाहिँ वर्स्ट लाइफ भनेर समाजले गलत तरिकाले व्याख्या गर्यो। सामाजिक यो सोसल एक्टरहरू भन्छ क्या, समाजलाई बदल्ने एक्टरहरूले एकदम अनहेल्दीका हरकतहरू गर्दै, व्यापारीले के भन्छ यो विज्ञहरूले होइन, सबैले गलत यसलाई सबैले बिगारे।
वैज्ञानिकले, अन्टरप्रेन्योरले, सबैले।
केही गर्नु छ मात्रै भन्दा केही गर्नु छैन चाहिँ भन्ने हो नि त। केही गर्नु छैन, अहिले हतार छैन, केही गर्नु पर्दैन। अब परिस्थिति छैन भने त केही गर्नु नै समस्या हो।
ए
परिस्थिति छैन र केही गर्न खोज्छ भने त्यो जति ठुलो समस्या केही पनि होइन। परिस्थिति अनि परिस्थिति छैन, गर्न खोज्छ अनि बिग्रिँदैन, अनि बिग्रेपछि त्यसको त्यो नमिठो त्यो तडपाइ चाहिँ कसले भोग्ने, अनि बिग्रिन्छ।
कन्ट्राडिक्ट भयो नि त, जबरजस्ती गर्न खोज्छ बिग्रिन्छ,
परिस्थिति नै छैन,
उसको स्किलै होइन नि त्यो।
स्किल छ र त परिस्थिति माहौल छैन भने मैले त्यो गर्न पाइँदैन। अब परिस्थिति छैन मैले गरेँ भने नि बर्बाद भयो भने चाहिँ अनि त्यसपछिको त्यो अनि लगानी, त्यसपछिको समय, त्यसपछिको त्यो फिलिङ्स, अनि त्यो नहुँदाखेरिको त अनि लगानी गयो, माहौल गयो, समय गयो, फिलिङ्स गयो, अनि गाह्रो भएन। चुपचाप बस्न सिक्ने, आनन्द लिन केही गर्नै पर्दैन, नगरेर नै आनन्द लिन सक्छ, सिक्छ मान्छेले।
बाबा निन्द्रा पनि मिठो हुन्छ चैनको।
ढुक्कको हुन्छ। त्योलाई
निन्द्रा भन्दाखेरि सबभन्दा ठुलो इन्सोम्निया है, मैले ठिक भने?
इन्सोमेनियाले धेरैले सताएको छ।
यो के हो खासमा इन्सोम्निया?
एउटा निन्द्रा लाग्न गाह्रो हुन्छ, लागेपछि झ्याप्प लाग्छ।
हजुर,
एउटा बिच बिचमा टुट्छ, गएर उठ्दै फेरि कति बिहान 4 बजे होला भनेर उठ्यो, ल 11 बजेर हुन्छ, बिच बिचमा टुट्ने। अर्को बिहान 3-4 बजेपछि निन्द्रा नै लाग्दैन। 3 प्रकारको अलि पीडा चाहिँ मान्छेले भोगिरहेछ। यो अनिन्द्राको समस्या हो।
क्वालिटी निन्द्रा नहुनु पनि त्यसमा पर्यो।
क्वालिटीको निन्द्रा नहुनु, मजाले निन्द्रा नलाग्नु, जसले गर्दाखेरि गाह्रो फिलहरू भइराख्नु, अरू थपहरू। अब यो बिना कारण निन्द्रा कुनै कज छैन, निन्द्रा मात्रै इन्सोमेनिया मात्रै हो कि अरू फ्याक्टरहरू छन् त? एन्जाइटी छ कि डिप्रेसन छ कि अथवा आर्थिक हानि छ कि एडजस्टमेन्ट डिसअर्डर छ कि कसैको भनाइ छ कि यी मेरो पर्सनालिटी इस्यु छ कि, यी सबै पत्ता लगाउनुपर्छ कुन कारणले। अरू कारणले हो भने त सजिलो सल्टिहाल्छ नि। अथवा मैले प्याटर्न बिगार्दै हो कि 12 नबजी सुत्न नमन लाग्ने, मोबाइल हेरे हेरे राति त जहिले रात भनेको निन्द्राको हो, हाम्रो होइन।
ए,
हाम्रो त दिउँसो,
त्यही भएर घाम जुल अस्ताएपछि हामी सुत्छौँ।
हाम्रो लागि रात होइन। त्यस कारण रातमा त्यो मोबाइल चलाउने, गफ गर्ने, यता गर्ने त्यता गर्ने काम गर्नु, नाइट ड्युटी बाहेक है। रात भनेको निन्द्राको, ढुक्कले निन्द्रालाई जिम्मा दिने हो रातलाई।
इन्सोम्निया हुँदा के गर्ने? निन्द्रा लागेन भने के गर्ने?
अब अत्याधिकै गाह्रो छ, 4-5 दिनै निन्द्रा लागेन भने त औषधि चलाइहाल्नुपर्छ। होइन भने प्याटर्नहरू चेन्ज गर्ने, आफ्नो सुत्ने माहौलहरू चेन्ज गर्ने।
जस्तो निन्द्रा लागेको औषधि खायो भने डिपेन्डेन्स बन्छ त्यसैमा भनेर सोच ठुलो सोच छ क्या।
होइन डिपेन्डेन्सीमा नपर्ने औषधि पनि पाइन्छ। डिपेन्डेन्सीमा नपर्ने औषधि दिनुहुन्छ पछिल्लो चरणमा।
ए
पहिला अब केही केही 10-15 दिन ट्राई गरिदिनुहुन्छ डिपेन्डेन्सीमा पर्ने औषधि, अनि अब उसले हेल्प गर्दै गऱ्यो, नभए अरू औषधि थपेर त्यो डिपेन्डेन्सीमा औषधि विशेष बेन्जोडाइजापिन, लोरिक्लोनाज या अल्प्राजोलम झिकेर अरू मेडिसिन चलाइदिनुहुन्छ साइकेट्रिस्टहरूले।
ए ए, त्यसो भए त्यस्तो समस्या छ भने औषधि खानु नहिचकिचाएर।
मकै भट्टा सम्झेर औषधि खाने हो, यति अमृत हो औषधि। दुईवटा कुरा हुन्छ कि अमृत भनेको औषधि हो, अमृत बाणी भनेको काउन्सिलिङ र साइकोथेरापी हो।
ए आहा, कति राम्रो कुरा गर्नु।
यी दुईवटा कुरा चाहिँ अप्लाई गर्नै पर्छ।
सबभन्दा ठुलो समस्या क्या, औषधि खाइयो भने म चाहिँ सकिएँ।
औषधि खानु धेरै ठुलो कुरो हो। औषधि खाएँ भने म जोगिएँ भन्ने हो, किनभने उसलाई औषधि चाहिन्छ, त्यस कारण खानुपर्छ। औषधि भात खाएँ भनेर सकिएँ चाहिँ किन नभने उसले, अनि भात खाएँ त्यस कारण सकिएँ चाहिँ नभन्ने, किन भात चाहिन्छ उसलाई, दाल भात तरकारी। अनि औषधि ब्रेनलाई चाहिएको छ नि त, यो किडनीलाई नचाहिए होला, यो कलेजोलाई नचाहिए होला, त्यो मेडिसिन साइकेट्रिस्ट मेडिसिन ब्रेनलाई चाहिएको छ त दिनु परेन, पठाइदिनु परेन। ब्रेनलाई पो चाहियो त, अरूलाई चाहियो र? भात अरू समग्र शरीरलाई चाहियो होला, अरू केमिकल चाहियो होला, ब्रेनलाई चाहिँ चाहिएन, भातले मात्रै पुगेन।
दिमागलाई पनि त चाहियो।
भात सबै खानेकुरा त ब्रेनमा पनि जाने हो त। त्यो खानेकुराबाट चाहेको सेरोटोनिन, डोपामिन, नोरिपिनेफ्रिन जुन न्युरो ट्रान्समिटरहरूले पुगेन, त्यही भएर थप सपोर्ट चाहियो। त्यो औषधि नभन्ने नि, त्यो चाहिँ टोनिक भन्ने, टोनिक भनेर खायो यो त
टोनिक जस्तो ब्रेनको लागि, किनकि मलाई सुत्नु छ नि त।
टोनिक हो, ब्रेन टोनिक। मलाई यसले सजिलो बनाउँछ, त्यस कारण मैले चाहियो। काउन्सिलिङ पनि त्यही हो। मलाई सम्झाएर हुन्छ र होइन, मैले बुझेको छैन, त्यस कारण मैले बुझ्नुपर्छ। मलाई काउन्सिलिङ चाहिन्छ। काउन्सिलिङ त्यति महत्त्वपूर्ण कुरा हो।
मेन्टल हेल्थको के चाहिँ नि क्योर गर्न चाहिँ एकदमै लाजमर्दो देखिने बनाइएको छ क्या सोसाइटीमा।
त्यो चाहिँ पहिलादेखि नै त्यो स्टिगमा त अब पहिला समाजले निर्धारण गर्यो, किनभने यसमा रिसर्च भएन, पढाइ भएन, यसमा काहीँ ज्ञान भएन, कतै बुझाइएन, त्यही भएर यो स्टिगमा अलिअलि रहिरहेको छ। अब बिस्तारै घट्दै पनि छ नि त मेन्टल हेल्थलाई राम्रोसँग
अवेरनेस मान्छेमा, समाजमा एउटा अवेरनेस प्रोग्रामले सबैले एउटा चेतना फैलाएको कारणले पनि
मिडियाले पीडा, गाउँघरमा देखिएको पीडाले होइन, यस्तो अवेरनेस प्रोग्रामहरू, नाटकहरू हुन थाले, मुभीहरूमा आउन थाले, टिकटकमै छ त्यो इन्फर्मेसनहरू, त्यसले हेल्प गरेर छ। नत्र त पहिला त मानसिक समस्या भनेको मानसिक सन्तुलन गुम्ने मात्रै बुझ्थ्यो नि त।
पुरै एकदम डरलाग्दो जस्तो थियो। अनि निन्द्रा लागेन भने सामान्य अवस्थामा है, सामान्य मान्छेले के गर्नुपर्छ त हजुरले 5वटा स्टेप भन्दाखेरि?
निन्द्रा नलागे नसुत्ने, निन्द्रा नलाग्दा नसुत्ने पहिलो स्टेपै त्यही हो। अनि निन्द्रा नलाग्दा नडराउने,
केही हुँदैन एक दिन नसुत्दा।
2 दिन नसुत्दा नि केही, नसुत्दा नि केही हुँदैन। अब साँच्चीकै त्यसले असर पर्यो भने पो एउटा कुरा त। 2 घन्टा 3 घन्टा सुतेको छ, अलि फेरि भोलिपल्ट 5 घन्टा सुतेको छ, ठिक छ अहिले यो हेर्दै गरौँ 1-2 हप्ता, दुई चार हप्ता अलिक भएन भने फेरि विज्ञसँग जाउँला। मानसिक समस्याका विषयहरू सिरियसली लिने विषय होइनन्, विषय चाहिँ सिरियसली लिने होइन, ट्रिटमेन्ट चाहिँ सुरु गर्ने हो।
ए
ला के भयो भन्ने नै होइन नि।
अब प्रब्लम भयो, डिप्रेसन भएको छ त अब जान्छ, औषधि गर्छु, काउन्सिलिङ गर्छु, त्यो नर्मल कुरा हो नि भन्ने। मलाई कसैले बुझेनन्, मैले त्यो कुरा फिल गर्नु नजाने हो, मैले कसैले बुझेनन्, मैले काउन्सिलिङमा गएर मलाई बुझ्छन् भन्ने कुरा मैले बुझेर आउने हो।
ए बुझ्ने फेरि आफैले आफैलाई
आफूले आफूलाई बुझ्नु, मलाई बुझ्दो रहेछन्, मैले चाहिँ बुझ्दो रहेछु कि बुझ्दैनन् भनेर मैले बुझाएर छु, त्यो बुझ्दैनन् भनेर खास बुझ्दो रहेछन् भन्ने कुरो काउन्सिलिङबाट बुझेर आउने, अनि ए बुझ्दो रहेछन् भनेर भन्ने।
साइकोलोजिस्टले थपक्क ठिक पारिदिने होइन, उसले उसको संस्कार चाहिँ बनाइदिने,
उसले त्यो ऊ अनुसारको उसको स्ट्रेन्थ अनुसारको, उसको विकनेस अनुसारको यो हो भनेर बुझाइदिने, देखाइदिने।
देखाइदिने, उसले हेर्छ।
देखाइदिएपछि मान्छे ज्ञानी छ, क्षमता छँदैछ, अचम्मको प्रोटेक्टिभ फ्याक्टर भन्छ क्या, उसँग महान कला छ, ज्ञान छ, आइडिया छ, बस मैले मलाई नबुझ्या, मैले उसलाई नबुझ्या, किनभने मैले उसलाई नबुझ्ने बनी क्या, मैले मलाई नबुझ्ने बनिदिया हो। जब काउन्सिलर त त्यही पढाइ हुन्छ टक्क, ए यसले नबुझ्ने बन्दैछ बिचरा भनेपछि यो कारणले तिमीले नबुझ्ने बन्यौ तिमी भनेपछि अब यो कारणले तिमी बुझ्ने बन भनेपछि ए बुझ्ने बनी मलाई भनेर उनी बुझ्ने बनिदिन्छ। बुझेपछि त केसै सल्टिगयो नि, आफूप्रति, अरूप्रति, दुनियाँप्रति, त्यो बुझ्दैपछि के सल्टिने त हो नि।
एन्जाइटी चाहिँ के हो खासमा?
एन्जाइटी भनेको चाहिँ डरलाई नबुझ्नु, आफूलाई भएको डरलाई उसले बुझ्दैन बिचरा, अनि डराइरहेको छ। खासै त्यो डर नर्मल हो, तर उसले त्यसलाई चाहिँ अब उधुम बुझ्छ क्या विभिन्न कारणले।
ए होला कि यस्तो होला कि मलाई यस्तो भयो कि,
बायोलोजिकल बुझे होइन नि त उसले, त्यो भयो कि र हुने फरक चिज हो नि त। क्यान्सर भयो कि अथवा क्यान्सर भएको, त्यो त बिल्कुल फरक चिज हो नि। हृदयघात हुन्छ होला अथवा हृदयघात भइसक्यो, फरक चिज हो। तर उसले चाहिँ के गर्छ त, त्यही जर्नलाइज गर्छ, कता कता कुरो टिप्छ अनि फ्याट्टा हाल्छ, अनि कुरो छँदैछ, दिमाग छँदैछ, पुग्यो त, अरू के चाहियो त नि। अनि कुरो पनि रेडी छ, हटाटी नै भएकै छ, त्यता पनि भएकै छ, दुनियाँको छ नि, अनि ब्रेन पनि छ, सट्टा हालिदिएपछि आफै सिस्टमले काम गरिहाल्छ नि,
ल्यायो हाल्थ्यो, ल्यायो हाल्थ्यो।
हालिदियो अनि सिस्टम छ यहाँ, अनि काम गर्छ, तडपिन्छ आनन्द अलिअलि, अनि यसो बुझ्छ ए होइन रहेछ भने, फेरि होइन रहेछ भनेर हालिदिएपछि त होइन बुझिएको त कुरो के चाहिँ बढी नै छैन नि।
एन्जाइटीले पनि गहिरो समस्या दिन्छ,
एन्जाइटीले गहिरो गाह्रो बनाउँछ, समस्या दिँदैन, गहिरो गाह्रो क्या, उसलाई गाह्रो चाहिँ बनाउँछ।
सबै आफैले बनाएको,
आफैले बन्न, आफैले त्यस्तो बनाउने बन्छ क्या, ब्रेनले त्यसरी बनाइन्छ। कि त बायोलोजिकल कि त साइकोलोजिकल सोसियल कज छ हामीसँग छ क्या त्यो फिचरहरू हामीमा त तपाईँ हामीमा, कि त ब्रेन केमिस्ट्री, न्युरो ट्रान्समिटर, जिन, हर्मोनहरू अनि विभिन्न न्युरोकेमिकलहरू, ब्रेन फङ्सनहरू, हेरिडिटी सबैको एउटा बायोलोजिकल कजले मलाई त्यस्तो बनाइन्छ, नहुने नहुने बुझ्ने बनाइन्छ। कि त मेरो साइकोलोजिकल फ्याक्टर, सेल्फ इस्टिम, आत्मसम्मान, सोच, बुझाइ, बुद्धि, ढङ्ग होइन, इमोसन रेगुलेट गर्ने पर्सनालिटीहरूले त्यस्तो नहुने बुझ्ने बनाइन्छ। कि त सोसल कज, सोसल फ्याक्टर, सामाजिक वातावरणको कारण, साथी सङ्गी, आफन्त, पियर प्रेसर ग्रुप्स, यी सबै कुराले त्यो कुरालाई नहुने नहुने गरी बुझ्ने बनाइदिन्छ क्या मलाई, अनि म त्यस्तो बन्छु।
नहुने कुरा पनि ल्याएर
नहुने कुरालाई नि त्यो अर्थ नहुने अर्थ लाग्ने म बन्छु र त्यही बने बापत त्यही रेस्पोन्स गर्ने त हो नि मैले। जब यो हुने हुने कुरो बुझ्न थालेपछि त्यो हटिहाल्छ। कतिले मेडिसिन खाएर बुझ्ने बन्छ, कतिले काउन्सिलिङले बुझ्ने बन्छ, कतिले आफैले बुझ्ने बन्छ बिस्तारै, कसैले दुइटै लिएर बुझ्छ, कसैले केही नगरिकन आफै बुझ्छ।
कतिले दुइटै लिएर पनि
समग्रमा भनेको बुझाइ हो, कग्नेसन भन्छ क्या कुरो।
उसले चाह्यो भने आफैले एउटा अन्डरस्ट्यान्डिङ बनायो भने त्योबाट
चाह्यो भने त हुँदैन, चाहेर त्यो प्याटर्न फलो गर्नु पऱ्यो, मिलाउनु पऱ्यो। चाहन त कति छन् चेन्ज हुनु मान्छेलाई, तर चाहेर मात्रै हुँदैन। त्यो स्किल सिक्नु पऱ्यो कि मेडिसिनको सपोर्ट लिनु पऱ्यो कि आफै नै खोज्नु पऱ्यो कि यो के भइरहेछ मेरो लाइफ,
आफै खोज्दा त हराउने डर हुन्छ
अलि पुग्दैन। अनि कि त फ्यामिलीले सपोर्ट लिएर सबै गरेपछि मिलिहाल्छ नि। सामान्यतया कुरो मिल्छ,
एन्जाइटीको।
सबै एन्जाइटी, डिप्रेसन, साइकोसिस सबै कुरो मिलिहाल्छ नि। एउटा फ्रेममा चाहिँ बस्नु पऱ्यो, अथवा बस्नु पऱ्यो पनि हामीले भन्न मिल्दैन, बसौँ किन बिचरा उसलाई जिम्मा दिनु, हामी छौँ नि त, हामी यो फिल्डमा लागेका छौँ नि त।
हो,
साइकाट्रिस्ट हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, थेरापिस्ट हुनुहुन्छ, बसौँ, मिल्छ। सम्बन्धित ठाउँमा जाने, नजिकै को को भेटिन्छ चट्ट।
एन्जाइटीले सबभन्दा सुरुमा मान्छेको व्यक्तित्व बिगार्दै जान्छ कि जाँदैन? जस्तो
एन्जाइटीले व्यक्तित्व पर्सनालिटी चेन्ज ल्याउँदैन, एन्जाइटीले बस डर लगाइदिन्छ, आत्तिने, डराउने, पिर गर्ने, चिन्ता गर्ने, अब सोसल फोबिया भने लाज लाग्ने, घबराहट हुने, ल अब छनाखाँदाको मुटु हार्ट एट्याक हुन्छ भनेर हस्पिटल पुग्छ।
आत्तिने, हो, यो मेडिकल एन्जाइटी के भन्छ यसलाई? जस्तो हेल्थ एन्जाइटी।
हेल्थ एन्जाइटी अर्को यो चाहिँ मैले भनेको चाहिँ प्यानिक हो। अनि हेल्थ एन्जाइटी भनेको चाहिँ कुनै रोगहरू देखेपछि त्यही रोग लाग्छ भन्ने फिल गर्छ उसले। अनि कति त कोट्याउन पनि थाल्छ, कता कता रोग लागेको छ, क्यान्सर हो कि, आँखतिर हेर्दा ऐना छैन यही हो कि, अनि ढुकढुक भन्छ ला हृदयघात, त्यस्तो हुन्छ नि।
ए, कालो कालो छ, हार्ट एट्याक होला जस्तो भयो भनेको पनि सुन्छु म।
हार्ट एट्याक होला जस्तो कहिल्यै हुँदैन संसारमा। हार्ट एट्याक हुन्छ कि त हुँदैन, होइन?
म फेल भयो भने त हार्ट एट्याक हुन्छ मलाई
हुँदैन, कसै फेल हुने कुरा।
भन्ने।
हार्ट एट्याक हुन्छ हुँदैन, हुन्छ कि भन्ने चाहिँ हुँदैन। हार्ट एट्याक भइहाल्छ, हुँदैन, त्यो बिचमा झुन्डेर बस्दैन कि हार्ट एट्याक भन्ने चिज हुन्छ कि हुँदैन कि, त्यो चाहिँ प्यानिक एट्याक हो क्या।
मलाई डर लाग्यो भने मलाई हृदयघात हुन्छ भन्ने एउटा
हुँदैन, डरबाट हृदयघात हुँदैन र कहिल्यै हुँदैन। यदि हुन्छ भने सबै प्यानिक एट्याकलाई हृदयघात हुनुपर्ने। मुटु बलियो छ उनीहरूकै, डक्टर कहाँ जानु हुँदो रहेछ होइन, अनि के भन्छ स्क्यान गरिसकेपछि मुटु त साह्रै गतिलो छ त मेरो भन्दा नि भन्नुहुन्थ्यो अरे क्या स्क्यानर जो स्क्यान गर्ने डक्टरले। अनि त्यसपछि छक्क पर्थ्यो अरे, मलाई आज हार्ट एट्याक हुन्छ जस्तो लाग्छ, मेरोभन्दा गतिलो हुन्छ के, मलाई उल्लु बनाइरहेको कि, पत्याउनै मन लाग्दैन। मेसिन खराब देखिन्छ, रोग देखान यार, मेसिन खराब रहेछ।
डाक्टर नजान्ने भयो कि त।
रोग देखाए त मान्छे होइन, रोग देखाए मेसिन खराब हो कि होइन मलाई केही छैन भन्छ यार, त्यति पोजिटिभ हुन्छ मान्छे होइन। अर्को चाहिँ गर्नुपर्छ क्या, रोग पो देखाए त, अर्को चाहिँ देखाएपछि ए हो रहेछ भन्छ। यहाँ नदेखाएको रोग देखान भनेर टेन्सन हुन्छ उसलाई, नभएको रोग प्यानिकलाई अथवा जिएडीलाई, हेल्थ एन्जाइटीलाई। रोगै छैन मेसिनले देखान त राम्रो हो नि त।
हात खुट्टै नभएको एकजना त्यो पाउनु भएको थियो नि ओलम्पिकमा च्याम्पियन, हात खुट्टै छैन, उहाँले अचिभमेन्ट बनाइसक्नुभयो नि।
कस्तो हो नि?
भन्नाले यस्तो होला भन्ने डरले नै मान्छे चाहिँ
होइन, यस्तो हुन्छ क्या, यो भविष्यप्रतिको डर अलिकति डराउनु पर्ने, मान्छे बढी डराउनु थाल्यो क्या, थोरैबाट हल्काबाट यसो डराउने पनि होइन, 3 महिनामा एकचोटि बहस गर्ने हो सोच भविष्यको। बिहानदेखि बेलुकासम्म भविष्यको सोच्न थालेछ। अनि त्यो बिहानदेखि बेलुकासम्म भविष्य सोच्ने,
यो बिहान उठ्ने बित्तिकै मुड बिग्रिने समस्या हुन्छ।
बिहानदेखि बेलुकासम्म भविष्य सोच्ने जातै होइन क्या यो मानव जात, यो जात होइन, यो जात त भोलिलाई नसोच्ने जात हो प्रायः। हामी हाम्रो जुन पुर्खाहरू ऊ बेलाकै कहाँ यो जाति होइन भविष्य, यो प्याटर्न बिगार्दियो क्या हामी मिलेर, सबै मिलेर प्याटर्न बिगारेर भविष्य सोच्न थाल्यो, मान्छेलाई गाह्रो भयो।
यो बिहानै मुड बिग्रिने समस्या हुन्छ नि,
मुड बिहान उठ्ने बित्तिकै सरर नमिठो फिलिङ्स आउँछ।
यो केले हुन्छ?
त्यही अब सबै कुरा बायोसाइकोसोसल, कि त मुड डिसअर्डर हो कि त उसको सोच यस्तो अनहेल्दी छ, उठ्ने बित्तिकै अब के हुन्छ आज, ल के हुन्छको कि त्यस्तै त्यस्तै प्लान गरेर बसेको छ जुन तडपिनै पर्ने, यस्ता यस्ता रणनीति छ जसको कारण ऊ तडपिनै पर्छ। त्यो रणनीति त्यो कन्टेन्ट छोड्ने बित्तिकै यो तडपिनु पर्दैन थियो, तर छोड्न सक्दैन, छोड्नेको लागि उसको माहौल छैन, वातावरण छैन, कन्डिसन छैन।
सपोर्ट चाहिन सक्छ।
छोडेपछि के सल्टिन्छ तर ऊ छोड्न सकिरहेको छैन।
अचम्मको एउटै साइकलमा घुमे जस्तो पनि त्यो त त्यही चिजमा तडपेको तडपै गर्छ
अनि छोडेपछि के सल्टिन्छ, छोड्दिनँ प्लिज छोडिदेऊ भन्दा पनि सक्दैन, किन सक्दैन पनि होइन क्या, सक्ने माहौलै हुँदैन उसको, त्यही भएर उसलाई गाह्रो छ। त्यो मान्छेलाई गाह्रो छ क्या, केहीलाई, सबैलाई छैन, केहीलाई गाह्रो, केही व्यक्तिलाई गाह्रो छ, केही कुराहरूले गाह्रो छ।
त्यही कुराहरूले। अनि अर्को केस एउटा एकदमै चलेको केस सिजोफ्रेनिया, अहिले खुब स्किजोफ्रेनिया, यो चाहिँ कस्तो समस्या हो?
स्किजोफ्रेनिया 5वटा सिम्टममा बहस हुन्छ यसमा चाहिँ। एउटा डिलुजन भन्छ, डिलुजन भनेको फिक्स बिलिफ हुन्छ क्या, मान्छे मार्न आयो जस्तो लाग्छ मलाई,
उसले देख्छ कि
देखियो भने हेलुसिनेसन भन्छ। फेरि मान्छे नभएकोमा उतै मान्छे छैन नि त्यहाँ देख्छ।
ए
अहिले म बोलेको मात्रै छ, हजुर मात्रै बोलेको आवाज छ नि, तर यहाँ अर्कै मान्छे बोलेको आवाज सुन्छ
फेरि रियल्ली नै
होइन, यसै गरी सुन्छ, ठ्याक्कै यसै गरी सुन्छ। उहाँ मान्छे हुनुहुन्छ, उहाँ हुनुहुन्न, तर उहाँ अहिले देख्यौँ नि, त्यसै गरी नभएको मान्छे देख्छ,
प्रष्टै।
ए मान्छे देख्छ भनेपछि त। अनि बुवा भन्नुहुन्छ कोही पनि छैन यहाँ, बुवा हेर्नु न भन्यो कोही छैन। अनि बुवा छक्क पर्नुहुन्छ, छोरो छक्क पर्छ कि बुवाले किन नदेखा त्यो मान्छे, अहिले उहाँ त्यहाँ कोही छैन भन्दा हजुर छक्क पर्नुहुन्न त? होइन, छ नि त मान्छे। हो त्यस्तै त्यहाँ नभएको मान्छे बुवाले त देख्दैनन्, छोरोले देखाएको छ।
बुवा छक्क पर्नुहुन्छ, कोही त छैन। छोरो छक्क पर्छ, यहाँ भएको मान्छे किन नदेखा? अनि छोरोलाई लाग्छ कि बुवा नै षड्यन्त्रकारी हो, किन भएको मान्छे नदेखा त?
ए षड्यन्त्र। ए बुवासँग रिस अब।
भएको मान्छे देखिन भन्नु त कि त बुवाले एकछिन जिस्किया हो, न त बुवाले षड्यन्त्र गरे हो, भएको मान्छे किन नदेखा भने छक्क पर्छ केटो, बुवाले मलाई कत्रो नाटक गरे अथवा भएको मान्छे देखिन भन्नु, आवाज आइरहेछ सुन्दिनँ भन्नुहुन्छ। अचम्म, आवाज आएको पनि छ उसलाई, बुवालाई आएको पनि छैन है। फेरि ढुक्क हुनु पर्यो यो कुरामा चाहिँ। उसले 100% सुने हो, बुवाले 100% सुने होइन, त्यसकारण चाहिँ समस्या हो, किनभने उसको इन्टरनल साउन्ड हो त्यो। यो ब्रेनले त यो वेभ न हो मैले बोलेको कुरा त, यो इन्टरनल यो साउन्ड आइदिन्छ क्या ब्रेनमा, भिजुअल्ली देख नभएको मान्छे देखिदिन्छ, आँखाले मजाले देखिदिन्छ र केटो झुक्किया हुन्छ, तर झुक्किया होइन, त्यसलाई हेलुसिनेसन भन्छ।
के के समस्या हुन्छ अरू सिजोफ्रेनियामा? धेरैवटा।
स्किजोफ्रेनियामा डिलुजन र हेलुसिनेसन हुनु पऱ्यो एउटा, कि डिलुजन कि हेलुसिनेसन। डिलुजन भनेको फिक्स बिलिफहरू, भ्रम विश्वासहरू, मार्न आए, षड्यन्त्र गरे, मेरो कुरा काट्दैछन्, मेरो श्रीमती अरूसँग लागि भनेर 100% विश्वास। अनि अर्को नेगेटिभ सिम्टमहरू, अरू हरकतहरू सबै पहिला गरेको सब व्यवहारहरू हट्छ। अर्को भनेको चाहिँ थिङ्किङ एकदम अनहेल्दी हुन्छ, सलाद जस्तो हुन्छ। तान्जानिया 5 गते आँखा आइदिन्छ, के हो, कसरी मिलाउनु त्यो कुरो?
ए त्यो लोजिक नै नहुने,
अब तान्जानिया 5 गते आँखा केही त छ त, केही छैन नि। अनि ऊ छक्क पर्छ,
बोल्छ भने त्यो कुराहरू ए दिमागमा।
होइन कानमा के अरे मनमा आउने। अनि त्यसपछि ऊ बुझ्छ कि मेरो यो कसैले खिचिरहेछ, मेरो कसै खिचिरहेछ, मतलब मेरो यो थट कसैले लिइरहेछ, किन यस्तो किन आएको मलाई थट,
ए अब थर्ड पर्सन उसले जन्माउँछ,
कसैले मलाई चिप्स हाल्दैछ जस्तो लाग्छ, कसैले मलाई खिचिरहेछ जस्तो लाग्छ, क्यामेराले प्रसारण भइरहेछ जस्तो।
च्याइरहेछ कहीँबाट। कस्तो विचित्रको समस्या,
हो त्यही त गाह्रो छ त उसलाई। अनि बिहेभियर पनि अनहेल्दी, नगर्नुपर्ने हरकतहरू गर्नुतिर लाग्छ स्किजोफ्रेनिया। यसले चाहिँ यस्तो गाह्रो, यो अलि कडा खाले समस्या हो, उसलाई औषधि अनिवार्य चाहिन्छ,
अनिवार्य चाहिन्छ है।
नत्र
घरको माहौलमा त कसरी राख्ने फेरि?
होइन। औषधि चलाएपछि उसलाई सजिलो भयो भने राख्ने हुन्छ, नभए अब यस्तो मेन्टल हेल्थ केयर सेन्टरमा राख्ने हुन्छ। तर सम्भवै छैन धेरैलाई राख्ने, कसरी राख्नु, घरमै राख्ने कि हस्पिटल एडमिट गर्ने, त्यस्तो हुन्छ।
सिजोफ्रेनिया चाहिँ त्यसो भए एकदमै डरलाग्दो, कडा खाले।
कडा खालेमा पर्छ बाइपोलर स्किजोफ्रेनिया चाहिँ।
मेनियाक पनि त्योसँग जोडिन्छ कि?
बाइपोलर चाहिँ जोडिन्छ, मेनिया चाहिँ बाइपोलरसँग जोडिन्छ।
मेनियाक आफैमा अरू
अहिलेको प्र्याक्टिसले चाहिँ के के पनि भन्दैछ रे भनेको स्किजोफ्रेनिया र बाइपोलर चाहिँ दाजुभाइ दाजुभाइ हुने जस्तो पनि भनेको छ भन्ने छ, त्यसरी कुरा आएको छ। बाइपोलर भनेको चाहिँ मेनिक एपिसोड पुरै संसार बदल्न सक्छु जस्तो लाग्ने, एकैछिनमा
त्यो एकदम अत्याधिक
अत्याधिक ग्रान्डियोस फिलिङ्स आउने।
त्यो तथ्य हुँदैन फेरि उसँग,
ऊ एकजना नि पछि लाग्दैन नि उसका, उसको मुड आएको क्या, उसको त्यस्तो आएको, त्यो असम्भव कुरा हो नि। फ्लाइट अफ आइडियाजहरू, भगवानै भन्छ राजा त अलिक थोरै हो नि भगवान्।
म राजा बन्छु जस्तो। ए त्यो निधारमा थर्ड आई छ मेरो भनेर चित्र बनाएर।
अब त्यो पनि विभिन्न प्रकार स्किजोफ्रेनियामा नि हुन्छ, मेनिक हुँदा नि हुन्छ, ट्रान्स एन्ड पोसेसनमा नि हुन्छ। कुन चाहिँ हो त्यो डायग्नोसिस राम्रोसँग गर्नुपर्छ।
ए मेनियाकले चाहिँ आफूलाई सर्वाधिक बनाउने हो।
7वटा लक्षणहरू हुन्छ। मेनिया चाहिँ मुख्य चाहिँ एकदमै हाई मुड र एकदमै लो मुडको फिचर हो। High mood manic episode, low mood depress episode, यो दुइटै हुनेहरूलाई बाइपोलर भन्छ। मेनिक हुँदा चाहिँ सबभन्दा धेरै फ्लाइट अफ आइडिया, यति आइडिया आउँछ, आइडिया धेरै आएर तनाव, टक्क संसार एकदम बदल्नलाई टक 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 मान्छे आउँछ, लेख्छ पनि उस्तै।
ए
7 दिनमा नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर एउटा लिएर आएको थियो एउटा भाइले, किताबै लिएर आएको थियो।
7 दिनमै।
अनि त्यो हेर्दा हो जहीँ पनि छ फेरि, हो कि क्या हो भने, अनि फेरि कसरी त सम्भव त छैन फेरि। अनि प्रोभाबिलिटी भन्ने हुन्छ नि त, सम्भावना हुनु परेन।
ए त्यो 0.1 को आधारमा उसले बनाएको योजना बनाउने।
उसले बनाएन, सम्भावनातिर याद गर्दैन, तर उसको मुडले भन्छ कि सम्भावना छ।
डिप्रेसनको अपोजिट जस्तो
डिप्रेसनको अपोजिट मेनिक, मेनिया, मेनियाको अपोजिट डिप्रेसन। मेनिया भनेको प्रेसर हाई भयो जस्तो, डिप्रेसन भनेको प्रेसर लो भयो जस्तो। अनि एकैचोटि प्रेसर हाई र प्रेसर लो हुँदा कति गाह्रो हुन्छ भने जस्तै बाइपोलर फेरि त्यो चाहिँ।
मेनियाक पनि धेरै प्रकारको हुन्छ है।
मेनिक चाहिँ मुख्य चाहिँ युफोरिया स्टेजमा पुग्ने क्या, यति चरम आनन्द आउने क्या, मजा, एकदमै खुसी, निन्द्रै नचाहिने। मान्छेलाई निन्द्रा नलाएर रुवाएपछि चाहिँ उसलाई निन्द्रै चाहिँदैन, के एक घन्टा सुत्दै पुगिहाल्छ। एकदम सेल्फ स्टिम पनि हाई, पुरै हाइपर भिजिलेन्स पुरै हुन्छ नि उसको त्यो।
टक टक।
अनि अर्को भनेको खर्च त्यस्तै उस्तै खर्च एकदम सक्दिन्छ, यौन क्षमता बढेर हैरान हुन्छ।
यौन क्षमता बढ्ने पनि हुन्छ
प्रायःको मेनी केसमा यौन क्षमता बढ्छ, यौनमा बढी चाहना भएर उसले आफ्नै आफ्नै नजिकलाई नि यौनको लागि उसले गिद्धे नजरले हेर्न बाध्य हुन्छ, ऊ आफ्नो यौनको सुन्छ क्या,
चाहना, मेनियाकमा त्यस्तो हुन्छ।
हुनसक्छ।
ए अनि धेरै खाले हुँदो रहेछ नि मेनियाक त, जस्तो पाइरोमेनियाक र एउटा क्लिप्टोमेनियाक के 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 के।
क्लेप्टोमेनिया भनेको चाहिँ चोर्नै पर्ने रोग हो। फेरि
त्यही त मैले फेस गरिरहेको छु क्या यो आफैले।
चोर्न पर्ने रोग भन्दा नि नचोरेपछि गाह्रो हुने समस्या, नचोर्नै नसक्ने हो। कसरी नचोर्न सक्छ र?
एकजना धनाढ्य व्यक्ति हुनुहुन्थ्यो, कोही नाम नलिउँ, पसलमा आएर त्यो पिन लिएर जानुभयो, मैले क्यामेरामा देखेँ कि त्यो अर्थ छैन नि त।
फेरि क्लेप्टोमेनियामा चाहिँ आवश्यकताले चोर्या हुँदैन, इमोसन डिल गर्न चोर्या हुन्छ।
त्यसको इन्जिनियरिङ चाहिँ कस्तो बनेको हुन्छ त्यो बेलामा,
होइन, उसले चोरेपछि फिलिङ्स फ्रेस, राम्रो, मजा आयो, चोर्या लिएपछि आनन्द आयो, त्यो शान्ति भयो, मजा आयो। त्यसलाई त युज पनि छैन कि कामै छैन कि ल कति फाल्छ कति राख्छ,
लगेर त्यत्तिकै दराजमा। अचम्म विचित्र भयो
अचम्म भन्दा नि नर्मल मान्नु, समस्या मान्नु पऱ्यो।
समस्या।
अब अचम्म नमान्नु पऱ्यो कि यस्ता कुराले प्रब्लम हो भन्नु पऱ्यो।
ए ए
पहिलोचोटि सुन्दा अचम्म, त्यसपछि प्रब्लम।
मलाई मानसिक समस्या भयो भने मैले के गर्ने, सुरुमा कहाँ जाने?
व्यवहार हेर्ने, विभिन्न मानसिक समस्याको व्यवहारहरू छ। डिप्रेसनको एक्लै बस्न मन लाग्छ, एन्जाइटीमा पेनिक छ भने हस्पिटल दौडिनु मन लाग्छ, जिएडी छ भने पिर गर्न मन लाग्छ, सोसल फोबिया भने लाज लागेर भाग्न मन लाग्छ। विभिन्न अब मेरो सिम्टम हेर्ने, म के भइरहेछ अनि यो भएको कुराले मेरो डेली लाइफमा एफेक्ट परेको छ कि छैन, छ भने मात्रै मानसिक समस्याको लागि सोल्युसनको लागि जाने हो, छैन भने ठिक छ यसलाई आफै मिलाउने हो। र अर्को कुरा, म अवेर पनि छु, धेरै गाह्रो पनि छैन, ठिक छ मिल्छ भने पनि नजाने, धेरै त्यो गइराख्नुपर्छ। मानसिक समस्याको समाधानलाई गइराख्नुपर्छ भन्ने छैन, आफैले मिलाउने हो, सक्छ, राम्रोसँग अवेर भयो, ढङ्ग पुग्यो, अलि बुझ्यो, आफैले मिलाउन सक्छ। कतिपय मानसिक समस्या त केही नगरेपछि ठिक हुन्छ, ठिक ठिक छ।
कति 14-15 दिन पछाडि चाहिँ एउटा समस्या हो भन्ने।
डिप्रेसनको हकमा 14 दिन, एन्जाइटीको हकमा 6 महिना,
ए एन्जाइटीको 6 महिना
पेनिकको हकमा एक महिना। 6 महिनाभन्दा कम समयसम्म एन्जाइटी भन्थ्यो, एन्जाइटी नै होइन, त्यो हटिहाल्छ।
त्यो छातीमा ढुङ्गा राखे जस्तो हुन्छ भन्छ नि, त्यो चाहिँ के हो खासमा?
त्यो फिलिङ्स हो, यहाँ आएको फिलिङ्स र फिजिकल सिम्टमको मिक्स समस्या होइन, त्यो समस्याको एफेक्ट हो, बिना कारण पनि हुन्छ।
के समस्या भइरहने होइन, बिना कारण पनि मन भारी
यो इमोसनल ट्रमा, इमोसन र फिजिकल सिम्टमको सम्मिश्रण, गाह्रो गाँठो पर्ने हुने। अब कतिपय चाहिँ ग्यास्ट्रिक पनि हुन्छ, कतिपय त्यो सोचका कारणले ग्यास्ट्रिक आइदिन्छ, ग्यास्ट्राइटिक आइदिएर उसलाई गाह्रो बनाउँछ। कति चाहिँ यहाँ नमिठो फिलिङ्स, यहाँ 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 अड्क्या जस्तो, यहाँ उक्काने।
होइन, मन भारी भयो भन्छ नि।
मन भारी त समग्रमा भने हो, समग्रमा फिजिकल सिम्टम बढी आएर गाह्रो भएको, अनि नेगेटिभ सोचले भावनामा समस्या आउँछ नि, फिजिकल सिम्टम ल्याइदिन्छ, अनि त्यसले व्यवहारमा असर पर्छ। त्यस कारण व्यवहार हेर्ने, मेरो व्यवहार प्रब्लम छ भने मलाई अनि गाह्रो भएको छ भने केही दायाँ बायाँ केही नगरेर साइकेट्रिस्टमा काउन्सिलरमा जाने। सानोतिनो समस्या छ, गाह्रो छ भने आफै सल्टाउने मिलाउने होइन। अनि छान्दाखेरि मलाई साइकेट्रिस्ट जाउँ कि साइकोलोजिस्टको जाउँ भन्ने हुन्छ, अब नजिकको को हुन्छ त्यही जाने। अझै बेस्ट प्रोसेस त साइकोलोजिस्टकोमा जाने, साइकोलोजिस्टले साइकेट्रिस्टकोमा रिफर गर्नुपर्छ चाहिन्छ भने, चाहिँदैन भने ती काउन्सिलिङले सपोर्ट गरिदिइहाल्नुहुन्छ,
ए साइकोलोजिस्टले डायग्नोज गरेर ल ल यस्तो गर्नुहोस्,
सजिलो बनाइदिने हुन्छ।
गाह्रो भयो भने आफूले मिलाउन सकिन भने जानु पर्यो।
जानु पऱ्यो, त्यो आँखा चिम्लेर जाने, त्यो दायाँ बायाँ नहेरी के भन्लान् कसो भन्लान् होइन, ला म जाने होइन कि हेप्लान् कि जज गर्लान् कि ओहो नराम्रो भन्ला के होइन, खुरु खुरु जाने, चुप लाग्ने, गाह्रो हो मात्रै भन्ने, केही भन्नु नि गाह्रो हो भन्नु नि परेन, जाने टक्क छिरेपछि आफै सोधिहाल्छ नि साइकोलोजी, कामै त्यही हो नि,
के भयो भनेपछि यस्तो भयो।
केही भयो आफै सोध्नु सोध्नु लगाइहाल्छ नि क्लाइन्ट भेटेपछि।
हो, दुईजनाको बोन्ड हुँदो रहेछ कि।
बन्डिङ राम्रो हुनुपर्छ।
अनि एकअर्कालाई चिन्न खुल्न सजिलो।
विभिन्न प्रकारका साइकोलोजिस्ट हुनुहुन्छ, कुनमा कसलाई कस्तो काम गर्न मनपर्छ त्यो हुन्छ। कोही सिबिटीमा काम गर्छन्, कोही डिबिटी, कोही पिसिटी थेरापी, सही एकदम राम्रो।
कग्निटिभ बिहेभियर थेरापी ठिक भने। ए यसले चाहिँ कसरी ट्रिटमेन्ट गर्छ?
अनि कोही मेरो सोच बदल्न सिकाउँछ र बिहेभियर बदल्न सिकाउँछ। Behavioural modification, cognitive restructuring.
कग्निटिभ डिस्टर्सन भन्छ कि नौनी नौनी सोच्ने एउटा प्याटर्न हुन्छ, त्योलाई ठ्याक्कै मोडिफाई र चेन्ज गरेर च्यालेन्ज गर्न सिकाइदिने कि म त खत्तम त कसरी म खत्तम, मैले यो यति नहुने बित्तिकै म खत्तम हो र, यति त दुनियाँको नि भएको छैन नि, त दुनियाँ खत्तम छ नि त, ए हो त म खत्तमै रहन्छु, ल हेर्नु त सजिलो भएको।
यो स्टेटमेन्टले नै सजिलो
सिमेन्टिक मेथड कस्तो राम्रो कुरा भन्नु, स्टेटमेन्टले सजिलो, एउटा सानो शब्द बदल्दा सजिलो हुन्छ। मलाई कसैले बुझ्दैनन् त, दुई तिनजनाले पनि नबुझ्या त उनीहरूले बुझिरहेछ नि त, हेर्नु त सजिलो भएको।
हो।
म केही गर्न सक्दिनँ के रे, यति त सकिरहेछ त, त्यो पो नसक्या त सजिलो भयो नि।
प्राय मानसिक समस्यामा चाहिँ सिबिटीको
धेरै राम्रो हेल्प गर्छ सिबिटीले। अर्को डिबिटी भन्ने छ। डिबिटी भनेको चाहिँ एकैपटक दुईटा कुरा, दुई विपरीत कुरा सत्य हुनसक्छ।
ए
तपाईँले त्यो कुरालाई जुन देख्नुभयो, मैले त्यो कुरालाई फरक तरिकाले देखेँ, यो मैले देखेको फरक तरिका र तपाईँले देखेको त्यो तरिका दुइटै सही हुनसक्छ भन्ने कला।
ए
तपाईँ पनि राइट, म पनि राइट हुनसक्छ, त्यो परेन, दुइटै मल्टिपल रियालिटी, तपाईँ पनि ठिक म पनि ठिक, युनियन अफ अपोजिट भन्छ क्या।
जिद्दीपना पनि रहेन त्यसमा। अब स्वीकार्नु पर्यो त्यो कन्डिसनमा।
स्वीकार्न आउँछ क्या, हो तिम्रो कुरा सही हो, मेरो पनि ठिकै हो, हेर्नु न कति राम्रो
यसले त जोड्यो नि त दोरी, समाज बन्यो।
हो। यही हो जोड्ने भनेको, यही हो डायलेक्टिकल। एकैपटक दुईटा विपरीत कुरा 100% सत्य हुनसक्छ। यो रङ होइन, राइट हो, उसको कुरा ठिक हो है, मेरो पनि ठिक हो, उहाँले तिम्रो पनि ठिक हो तर मेरो पनि ठिक हो, बुझ्ने।
ओसिडीको हकमा पनि युज हुन्छ कि?
ओसिडी चाहिँ अलिक फरक हो, अब्सेसिभ थट, नहुने नहुने विचार आइदिन्छ, जे नसोच्नु पर्ने त्यो विचार आइदिन्छ। आज मम्मीको विषयमा यौनको विचार नसोच्नु पर्ने, सोच्नुपर्छ त आफ्नो मम्मीको विषयमा यौनको त्यो, तर आइदिन्छ, त्यही नै आइदिन्छ।
त्यस्तो पनि आउँछ,
नछु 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 भन्यो भने छुनै पर्छ उसले, नधुँ धुनै पर्छ उसले। यस्तो यस्तो विचार आइदिन्छ, भर्याङ चढाउँ चढाउँ, मिलाउँ मिलाउँ, अर्थै नभएको।
अर्थै नभएको प्रायः चाहिँ
भगवान्प्रति थुकौँ थुकौँ, जब कि मेरो भगवान् प्यारो भगवान्मा किन थुक्नु, र थुक्ने विचार आउँछ।
यसको माइनर, सामान्य मान्छेलाई माइनर सिम्टम देखिने हुनसक्छ कि यस नो टाइपको हुनसक्छ?
हुन्छ, सामान्य नै हुनसक्छ, होइन सामान्य, मध्यम र कडा खाले हुनसक्छ। ओसिडीले चाहिँ त्यो आफ्नो सोच सामान्य हो भन्न सिक्नुपर्छ, त्यति नहुने सोच पनि, त्यो नहुने सोच उसको लागि हो, तर ओसिडीको हकमा त्यो नर्मल हो, त्यो नर्मल हो।
ए
मलाई जिस्काउन आएको विचार हो, म आत्तिनु हुँदैन भन्नु पर्ने, ऊ आत्तिएर कस्तो सिरियस विषय आइदिन्छ भनेर उसलाई गाह्रो बनाइन्छ।
यसको थेरापी चाहिँ ड्रिल के अरे?
ड्रिल पनि हुन्छ, तर इआरपिटी राम्रो हुन्छ, exposure and response prevention therapy. Drill पनि बेस्ट हुन्छ, तर ड्रिलभन्दा इआरपिटीले काम गर्छ। कग्निटिभ ड्रिल थेरापीभन्दा इआरपिटीले राम्रो काम
यो नयाँ नयाँ संस्करण आउँदै जान्छ थेरापीमा रिसर्च अनुसार।
गर्छ। त्यो त रिसर्च हुनु पऱ्यो नि, रिसर्च अनुसार हुन्छ।
ए
रिसर्च बढ्दै गएपछि थेरापीहरू पनि अझै ब्युटिफुल हुँदै आउँछ।
हरेक समस्याको थेरापीबाट उपचार हुने रहेछ।
धेरै हुन्छ,
मानसिक समस्या धेरै
धेरै हुन्छ,
आत्तिनु पर्दैन,
आत्तिनु पर्दैन। खुरु खुरु साइकाट्रिस्ट र साइकोलोजिस्टमा आँखा चिम्लेर जाने,
जाने, सरेन्डर, ल मलाई यस्तो भयो,
केही गर्नै परेन नि, म आएँ लु अब जे जे हो तपाईँ गर्नु भन्दै भइगयो त नि, दिमागै नलाउने के, पीडित भइयो सकियो, अरू कुरै नगर्ने।
उसले
त्यो खुट्टा भाँचिँदा चाहिँ दिमाग नलाइ गइन्छ, पेट दुख्दा चाहिँ केही दिमाग लगाइन्छ र हस्पिटल जान, खुरु खुरु कतिखेर छिटो भेट्नु रिसाउँछ त्यहाँ ढिला गर्लान् भनेर। अनि साइकोलोजिकल प्रब्लम हुँदा चाहिँ किन ढिला गरिरह त, छिटो छिटो जानु पऱ्यो नि त, हतार हतारै जानु पऱ्यो अझ। ए के भन्लान् कसो भन्लान्, होइन। जस्तो मानसिक समस्या त्यस्तै शारीरिक समस्या, शारीरिक समस्याको समाधानलाई चाहिँ बुवाले ढिला गऱ्यो भने छिटो बुवा बाइक स्टार्ट गर्नु भन्छन्। मानसिक समस्याको चाहिँ भोलि जाउँला पर्सि जाउँला, होइन होला, होइन म अर्कै हो भनेर बस्न पाइँदैन, जाने
उपचारको लागि चाहिँ नहिचकिचाउने सबैजनाले।
नहिचकिचाउने। उपचार भनेको साइकोलोजिकल ट्रिटमेन्ट, मेडिसिन ट्रिटमेन्ट।
यहाँलाई चाहिँ सम्पर्क गर्नु पऱ्यो भने कसरी भेटिन्छ उपचारको लागि? यहाँ कमेन्टमा सोधिहाल्नुहुन्छ पक्कै पनि।
अब हामी मानसिक स्वास्थ्य सम्बन्धी काम प्र्याक्टिस बढी गर्छौँ। क्लिनिक चाहिँ 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र 01411 1877 हो नम्बर। हामी केएनके कलेजमा नि साइकोलोजी पढाउँछौँ र ट्रिटमेन्ट कलेजमा पढाउँछौँ। हामी एमफिल पिएचडी स्कलर हो टियुको, र रियाबमा हामी महिला र पुरुषको दुईवटा रियाबमा प्र्याक्टिस गर्छौँ र यही विषयमा व्याख्या विश्लेषण गर्छौँ।
एउटा चिज अघि सोध्नुपर्ने मैले छुटाएछु, यहाँलाई चाहिँ यो साइकोलोजिस्ट बन्छु भन्ने फर्स्टमा कसरी आयो? फर्स्ट
फिलोसोफी पढ्न भनेर मलाई रहर लागेको थियो। हामी ललित कला पढाउने व्यक्ति, फिलोसोफी पढ्न भनेर त्रिचन्द्र गएको, फिलोसोफी त छैन पो रहेछ त्यहाँ, मास्टर्स चाहिँ ब्याचलर मात्रै रहेछ।
ए
त्यसपछि हामी केएनके कलेजमा अनि सर ल
कति सालमा?
यो त पछि पढायो मैले, 15तिर हो, पछि हो मैले साइकोलोजी।
ए हजुर, ए
हामी त ललित कलाको मान्छे हौँ, फाइन आर्ट कलेज।
ए ललित कला
हामी त सोभियोका मान्छे, ए चुनाव जितेर अनेक गरिरहेको थियौँ। म पेन्टिङको विद्यार्थी हो।
पेन्टिङ गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि म हिजो आज कुराको असिस्टेन्ट डाइरेक्टर हो। म सन्तोष पन्त सरको चेलो हो।
ए
3-3.5 वर्ष म उहाँसँग असिस्ट गरेँ डाइरेक्सनमा। मलाई त्यो पनि अनुभव छ।
मुभीतिरको पनि
रमाइलो,
र पेन्टिङ पनि।
पेन्टिङ पनि म कलाको विद्यार्थी हो, इन्ट्रेस्ट छ।
फिलोसफीको इन्ट्रेस्ट तपाईँलाई?
अहिले चाहिँ फिलोसोफी पढिँदै पनि छ, त्यही भएर पनि
फिलोसफी आफैमा जस्तो त्यसको विधा हुन्छ नि त, के विषयमा गर्दै हुनुहुन्छ कि?
फिलोसोफी अहिले त एमफिल आफैमा भएको पिएचडीको लागि। अब यो फिलोसोफी आफैमा महान कुरा हो नि त। फिलोसोफी दर्शन, विशेष गरी जीवन दर्शन, फिलोसोफी संसारलाई हेर्ने नजरियाहरू कतिवटा छन् भनेर जान्ने हो, यही चाहिँ हो भनेर छान्ने होइन।
हो हो हो।
होइन, फिलोसोफी पढ्दा यही चाहिँ मेरो दर्शन होइन। फिलोसोफीभन्दा बाहेकको दर्शन मेरो आफ्नै पनि हुनसक्छ, छ त दुनियाँको छैन र। थ्योरीभन्दा बाहेकका दर्शन छन् नि तपाईँ मेरा उसका हलिदाईका त्यहाँका उसका नेताका कार्यकर्ताका, त्यो आफ्नै दर्शन छुट्टै हो। तर फिलोसोफी पढ्दा चाहिँ के रहेछ त भनेर बुझ्नलाई पढ्ने
सबभन्दा राम्रो विषय लाग्छ मलाई पनि फिलोसफी चाहिँ।
साह्रै राम्रो विषय।
समय संवादको लागि thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका प्रश्नहरू सोध्ने कुराले मलाई मजा आयो आज। जय होस्। हस् हस्।
जय होस्।